नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीति अब के हुन्छ र कसरी अगाडि बढ्नुहोला भन्ने अहिले चौतर्फी चासोका साथ हेरिएको अवस्था छ। जब नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सक्रिय राजनीतिमा नल्याउने र सदस्यता नवीकरण पनि नगर्ने भनेर निर्णय गर्यो, त्यसपछि यो विषय थप चर्चाको विषय बनिरहेको छ। यसको जवाफमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सदस्यता कसैले खोज्न सक्दैन र म नेकपा एमालेबाटै राजनीतिलाई निरन्तरता दिन्छु भनिरहनु भएको छ। यो धारमा अब पूर्व राष्ट्रपति के गर्नुहोला त? हामी यसबारेमा थप जान्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा एमालेका नेता विनोद ढकाल हुनुहुन्छ। उहाँलाई नेकपा एमालेभित्र चिन्ने एमाले जनहरूले उहाँलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट भनेर चिन्नुहुन्छ। उहाँ मोरङबाटै राजनीति गर्नुहुन्छ र मोरङको नेकपा एमालेको जिल्ला अध्यक्ष प्रमुखको रूपमा 3 कार्यकाल बिताउनुभएका उहाँ जसरी सङ्गठनमा लामो समयदेखि विस्तारमा लागिरहनु भएको छ, तर संसदीय राजनीतिमा भने नदेखेको अनुहार हो। उहाँ अहिले विद्यादेवी भण्डारीको साथमा पनि हुनुहुन्छ। अब विद्यादेवी भण्डारीको आगामी दिनका पाइलाहरू कसरी चालान्, कस्तो रणनीति छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँलाई विद्यादेवी भण्डारीको निकट एमाले नेता भन्दा कुनै आपत्ति त हुँदैन नि?
होइन, म सबै नेताहरूसँग निकटै छु। अब अहिले पछिल्लो अवधिमा विद्या भण्डारीले म अब क्रियाशील भएर राजनीतिक गतिविधिमा आउँछु भनेर जुन पब्लिकली भन्नुभयो, उहाँ आउँछु भनेपछि उहाँलाई राजनीतिक अभियानमा जोड्नुपर्छ, पार्टी अभियानमा जोड्नुपर्छ भन्ने मत चाहिँ मैले राख्छु। त्यो हिसाबले मलाई अब उहाँको निकट भनेर भन्ने गरिएको छ। म सबैसँग निकटै छु।
तर अहिले चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीभन्दा विद्यादेवी भण्डारीसँग अझ बढी निकट हुनुहुन्छ, उहाँलाई सक्रिय बनाउनको लागि।
होइन, अहिलेको इस्युले अब अलिकति विद्या भण्डारीलाई राजनीतिक गतिविधिमा लाग्ने कुरा चाहिँ ठिक हो भन्ने मान्यता मैले राखेको कारणले मलाई अब विद्या भण्डारीसँग निकट भनेर अहिले भन्ने गरिएको छ होइन। यद्यपि म सबै नेताहरूसँग म निकटै छु भन्ने लाग्छ।
तपाईँलाई निकट भन्नुको कारण चाहिँ एउटा मोरङबाट राजनीति गरेको तत्कालीन जननेता मदन भण्डारी पनि मोरङबाटै राजनीति गर्नुभयो होइन, विद्या भण्डारी पनि मोरङबाटै, तपाईँ पनि मोरङबाटै। त्यो मोरङबाट भएको कि उहाँहरू चाहिँ भोजपुर पहाड जिल्लाबाट मोरङ झर्दाखेरि भोजपुरमा पनि उहाँहरूको पहाड घर होइन, विद्या भण्डारीको पनि तपाईँको पनि भोजपुरबाटै, त्यो कारण पनि तपाईँहरूको निकटता चाहिँ अझ बढेको हो।
होइन, यस्तो छ, हामी त विद्या भण्डारी जो एमालेको अब लामो समयसम्म नेतृत्वमा बस्नुभयो, उहाँलाई हामी पार्टीको नेताको रूपमा भन्दा पनि एउटा दिदीको रूपमा सम्मान गर्ने खालको एउटा विगतदेखि नै उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि पार्टीमा अन्यमा सङ्घमा काम गर्दादेखि उहाँसँग हामी नजिक भएर काम गरियो होइन। त्यो चाहिँ एउटा भोजपुर उहाँको पनि पहाड जन्मथलो भोजपुर, मेरो पनि जन्मथलो भोजपुर। त्यहाँबाट पछि आएर उहाँले मोरङलाई नै कार्यक्षेत्र बनाएर राजनीतिक अभियानमा लाग्नुभयो। म पनि मोरङलाई कार्यथलो बनाएर राजनीतिक अभियानमा लागेँ। यी अनेक संयोगले होइन उहाँ र म अलि नजिक नै भइयो र एउटा दिदीभाइको सम्बन्धको रूपमै, पार्टी नेता कार्यकर्ताको रूपमा भन्दा पनि दिदीभाइको सम्बन्धको रूपमा नै हामी सँगै काम गरियो। र अब राष्ट्रपति हुँदा पनि नहुँदा पनि अहिले पनि उहाँसँग एउटा निकट व्यक्तिगत राजनीतिक म चाहिँ सम्बन्ध सहकार्य सम्पर्कमै छु। त्यो हिसाबले मलाई विद्या भण्डारीको निकट भन्दा मलाई खुसी नै लाग्छ।
उहाँको चाहिँ पार्टी सदस्यता लिएको 45 वर्ष भएछ, तपाईँको चाहिँ कति भयो?
हजुर, म त मेरो 47 सालको पार्टी सदस्य हो म।
ए, यो चाहिँ अलिकति ब्याकग्राउन्ड बुझेपछि चाहिँ अब छलफल गर्न सजिलो हुन्छ है।
हजुर, ठिक छ। म 35-36को खास गरेर यो जनमत सङ्ग्रह जुन 36 सालको जनमत सङ्ग्रहको बेलामा म 12 वर्षको थिएँ होइन।
त्यति बेलादेखि
त्यो बेलाबाट मैले अलिकति राजनीति बुझेँ। 38 सालमा चाहिँ विद्यालयहरूमा स्वतन्त्र विद्यार्थीहरूको चुनाव भएको थियो। त्यो बेलामा अखिलको पक्षमा म लागेँ। म त्यतिखेर 6-7 क्लासमा पढ्थेँ। त्योभन्दा यता अनि 41 सालमा मैले एसएलसी दिएँ। 42 सालदेखि म कलेज पढ्न थालेपछि म निरन्तर अनुराग भन्दै पार्टीका विभिन्न तहका कमिटीहरूमा बस्दै बस्दै म राजनीतिक अभियानमा निरन्तर लागिरहेको छु।
अब विभिन्न कमिटीको रहँदै राजनीति गरेको भनेपछि चाहिँ यो पनि एउटा मेन्सन गरिहालौँ। तपाईँ विद्यार्थी सङ्गठनको ठुलो सङ्गठनमध्येको एक अनुराग सुब्यूको उपाध्यक्षसम्म पनि हुनुभयो नि, केन्द्रीय उपाध्यक्ष।
मैले अखिलको चाहिँ नभएको भनेको अध्यक्ष मात्रै हो, नभए अरू सबै अखिलको चाहिँ सपराकादेखि प्रारम्भिक कमिटीदेखि होइन, क्याम्पस कमिटीदेखि नगर कमिटीदेखि जिल्ला कमिटी हुँदै त्यतिखेर अञ्चल कमिटी थियो, क्षेत्रीय पूर्वाञ्चल क्षेत्रीय कमिटी थियो, अनि केन्द्रीय कमिटी हुँदै अखिलका सबै कमिटीगत जिम्मेवारी मैले पार गरेको छु।
जे सबै कमिटीमा बसेर काम गर्नुभयो।
म नभएको चाहिँ अध्यक्ष मात्रै हो, अरू सबै कमिटीमा बसेको छु।
तपाईँ उपाध्यक्ष हुँदाका अनुराग सुब्बाका केन्द्रीय अध्यक्ष हिक्मत कार्की अहिले कोशी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
उहाँ अहिले मुख्यमन्त्री हुनुहुन्छ। हजुर,
नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पछि कोशी प्रदेशमा अध्यक्षमा प्रतिस्पर्धा हुँदाखेरि पराजित भएपछि त्यो केन्द्रीय सदस्य अहिले गुमेको अवस्था छ।
हो, उठेपछि त्यो मेरो गुमेको अवस्था छ र अहिले म पार्टीको केन्द्रीय सल्लाहकार परिषदको सदस्यको जिम्मेवारीमा छु,
नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको,
सल्लाहकार परिषदको सदस्यको जिम्मेवारीमा छु।
ल अझ सजिलो, नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदमा बसेकाहरूले विद्यादेवी भण्डारीलाई, पूर्व राष्ट्रपतिलाई कसरी राजनीतिमा प्रेरित गर्नुभएको छ, सक्रिय हुनलाई सुझाव दिइरहनु भएको छ भन्नेमा पनि
होइन, यो यस्तो छ, हामीले प्रेरित गरेको, हामीले राजनीतिमै तपाईँ आउनुहोस् भनेर सुझाव दिएको भन्दा पनि यो चाहिँ उहाँको आत्मनिर्णयको अधिकार होइन, उहाँको निजी चाहिँ निर्णयको आधारमा उहाँले अब म राष्ट्रपतिबाट रिटायर भएँ, उमेर पनि मेरो 63 वर्षको भएको छ, 62-63 वर्षको, अब मेरो बाँकी जीवन कसरी अगाडि बढाउने होला, म राजनीतिक रूपले अगाडि बढ्न चाहन्छु भनेर उहाँले भन्दाखेरि यो अभियान उहाँ राजनीतिक रूपमा आउनु त संविधानले, कानुनले, हाम्रो विधानले कहिले पनि छेक्दैन। यदि तपाईँ नेतृत्वसँग सहमति बनाएर पोलिटिक्समा आउने कुरा हुँदा यसमा हाम्रो तपाईँलाई साथ सहयोग समर्थन रहन्छ। तपाईँ जतिको एउटा अनुभवी राजनीतिक सबै हिसाबले योग्यता क्षमताले खारिएको मान्छे राजनीतिमा आउँदा एमालेको त्यसले चाहिँ भविष्य राम्रो बनाउँछ, तपाईँ आउँदा हाम्रो साथ सहयोग हुन्छ भनेर उहाँलाई हामीले भनेका हौँ। तर तपाईँ नाइ हुँदैन, आउनुहोस् भनेर हामीले नै इन्करेज गरेको, उहाँलाई चाहिँ राजनीतिमा आउन प्रेरित गरेको चाहिँ होइन।
नेकपा एमालेको यो सल्लाहकार परिषदकामा कति सदस्य हुनुहुन्छ?
यो म चाहिँ अलिक पछि, सामान्यतः हाम्रो विधानले केन्द्रीय कमिटीको सङ्ख्यामा नबढ्ने गरी सल्लाहकारको सदस्य बनाउन सक्छ होइन। अब यो थपघट भइरहन्छ। अब अहिले ट्याक्कै कति सदस्य छ थाहा छैन मलाई, म त्यो सल्लाहकार परिषद भएपछि त्यसको मिटिङ पनि बसेको छैन होइन, त्यो कारणले सङ्ख्या मलाई थाहा छैन। तर हाम्रो विधानले चाहिँ पार्टी केन्द्रीय कमिटीको सङ्ख्यामा नबढ्ने गरी सल्लाहकार परिषदको सदस्य बनाउने व्यवस्था छ।
भनेपछि त्यो एउटा चाहिँ
त्यो हिसाबले 200-250 भन्दा बढी नै होला।
भनेपछि यसलाई यसरी बुझ्न सकिन्छ, नेकपा एमालेका मूलधारमा या फ्रन्टलाइनमा नदेखेका र हेपिएका चेपेकाहरूलाई चाहिँ एउटा डम्प गर्ने चाहिँ एउटा थलो चाहिँ सल्लाहकार समिति।
अनि हेपिएका चेपिएका पनि होइन, हाम्रो पार्टीको सिस्टम के छ भने जस्तो केन्द्रीय कमिटीको सदस्य भएर एक कार्यकाल बिताउनु भयो, फेरि उहाँ केन्द्रीय कमिटीमा आउनु भएन भनेपछि उहाँलाई कहाँ राख्ने त भन्दा केन्द्रीय सल्लाहकार परिषदमा राख्ने। महाधिवेशन भयो, केन्द्रीय कमिटीमा अट्नु भएन विभिन्न कारणले, स्वेच्छाले अट्दैनन्, कति प्रतिस्पर्धाबाट पराजित भएर अट्दैनन् होइन। त्यस्तो हुँदा अनि त्यस्तो कमरेडहरूलाई कहाँसँग राख्ने त भन्दा सल्लाहकारमा राख्ने, अनि सिनियर मान्छेहरूलाई त्यहाँ राख्ने।
त्यो चाहिँ एउटा जग्गा
एउटा पार्टी भनेको त अब अहिलेको एमालेको एउटा रिकग्निसन हो नि, पार्टीका विभिन्न कमिटीमा तहमा काहीँ न काहीँ रिकग्निसन गर्ने पार्टीले होइन। त्यो रूपमा यो सल्लाहकार परिषदलाई हामीले लिएका छौँ र यो एउटा पार्टीको महत्त्वपूर्ण प्लेटफर्म हो।
भनेपछि जगेडा समिति चाहिँ होइन,
यो जगेडा भन्न मिल्दैन यसलाई, होइन होइन, त्यस्तो
विभिन्न विभागहरू छ नि। त्यस्तै मूल प्रश्न चाहिँ मेरो यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा अब के होला भन्ने चासो सर्वत्र छ।
हजुर।
यो चासो यति बेला बढ्यो जब उहाँले म सक्रिय राजनीतिमा आउँछु भनेर चाहना राख्नुभयो। त्यसको काउन्टरमा चाहिँ नेकपा एमाले जो मूल पार्टी हो त्यसको केन्द्रीय कमिटी पोलिट ब्युरो बैठकले उहाँलाई रोक्ने निर्णय गर्यो होइन। अब यो उहाँ आउने चाहना तर नेकपा एमाले सिङ्गोले चाहिँ रोक्ने निर्णय गरिसकेको अवस्थामा के उहाँ साँच्चैकै अब राजनीतिमा आउनु होला?
यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ भन्ने लाग्छ मलाई होइन।
पृष्ठभूमि त अघि बताइहाल्नु भयो नि तपाईँले।
जस्तो विद्या भण्डारी 35-36 सालको विद्यार्थी आन्दोलनबाट यो नेकपा माले हुँदै एमालेको पोलिटिक्समा जोडिनु भएको एउटा पुरानो कार्यकर्ता हो, एमालेको नेता हो होइन। उहाँले 37 सालमा पार्टी सदस्यता लिनुभयो। उहाँले भनिरहनु भएको छ मदन भण्डारी त्यतिखेर पार्टीको चाहिँ कोशी सगरमाथाको प्रमुख हुँदा उहाँले नै शपथ ग्रहण गराउनुभयो। पछि 39 सालमा उहाँको मदन भण्डारीसँग विवाह भयो। भनेपछि मदन भण्डारीसँग विवाह हुनुभन्दा अगाडिदेखि नै कतिपयले मदन भण्डारीसँग विवाह भएपछि उहाँ पोलिटिक्समा आउनुभयो त्यो लिगासीसँग जोडेर पनि चर्चा गर्ने गर्छन्। तर उहाँ चाहिँ मदन भण्डारीसँग विवाह हुनुभन्दा अगाडिदेखि नै एमालेको पोलिटिक्समा निरन्तर जोडिरहनु भएर उहाँ पछिल्लो अवधिमा माननीय हुनुभयो, मन्त्री हुनुभयो दुई पटक होइन। त्यहाँपछि उहाँ चाहिँ पार्टीको महिला सङ्घको अध्यक्ष हुनुभयो, पार्टीको दुई कार्यकाल उपाध्यक्ष हुनुभयो र पार्टीले उहाँलाई 72 सालमा, 72 साल नै होला होइन, राष्ट्रपतिको रूपमा चाहिँ प्रस्ताव गर्यो।
हो।
त्यतिखेर उहाँ 53-54 वर्षको हुनुहुन्थ्यो। जतिखेर उहाँले राष्ट्रपतिको प्रस्ताव गरिरहँदा म चाहिँ अहिले राष्ट्रपतिको उम्मेदवार हुने, राष्ट्रपति हुने बेला मेरो उमेरले पनि भएको छैन, म पार्टी काममै केन्द्रित भएर पार्टी काम गर्छु, मलाई अहिले राष्ट्रपतिको रूपमा प्रस्तुत नगरियोस्, मेरो निर्णय नगरियोस्, म राष्ट्रपतिमा जान इच्छुक छैन भनेर उहाँले पार्टीको नेतृत्वलाई, तत्कालीन पार्टी अध्यक्ष त हाम्रो केपी ओली नै हुनुहुन्थ्यो, उहाँलाई उहाँले पटक पटक रिक्वेस्ट गर्नु।
दृढतापूर्वक रिक्वेस्ट गर्नुभयो। अब आखिर त्यो त 2 वर्षको कार्यकालको लागि राष्ट्रपति थियो होइन, 53-54 वर्षको मान्छे अब 55 पहिलोचोटि त 2 वर्षको थियो नि, 72 सालबाट त नयाँ 2 वर्ष कार्यकाल थियो उहाँको।
4 वर्षको लागि।
पछि अनि उहाँ चाहिँ पार्टीले संस्थागत ढङ्गले तपाईँ जानैपर्छ भनेर निर्णय गरेपछि मन नहुँदा नहुँदै पनि उहाँ एक हिसाबले भन्यो भने पार्टी निर्णय स्वीकारेर राष्ट्रपति हुनुभएको हो। त्यतिखेरै उहाँले भोलिको मेरो एउटा सामाजिक राजनीतिक जीवन के हुन्छ होइन, म 54-55 वर्षको उमेरमै राजनीतिबाट रिटायर भएर बस्न सक्दिनँ, बन्दी जस्तो कैदी जस्तो भएर म बस्न सक्दिनँ भन्ने कुरा उहाँले पार्टी लिडरसिपसँग प्रष्ट त्यतिखेरै राख्नु भएको थियो। र लिडरसिपले चाहिँ उहाँलाई भोलि त तपाईँलाई संविधानले कानुनले पोलिटिक्समा आउने कुरो बाटो कहाँ छेकेको छ र भन्ने हिसाबले मलाई लाग्छ त्यतिखेरै पनि कुनै न कुनै खालको संवाद छलफल त्यो विषयमा कुराकानी भएको थियो भन्ने मेरो अनुमान छ। किनभने त्यो भएकै थियो होइन।
अनुमान के साँच्चीकै भएको थियो
यद्यपि अब अहिले त्यो कुरा भन्नुहुन्छ हुँदैन, उहाँहरूले त्यो कुरो भन्नुहुन्छ भन्नुहुन्न, स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न होइन।
भनेपछि उहाँले चाहिँ
र उहाँले त्यतिखेरै राष्ट्रपतिमा जानको लागि अनिच्छा जाहेर गर्नुभएको थियो। अहिले अब कतिपय नेताहरूको म सुनिरहेको छु, हिजो राष्ट्रपति हुँदा उमेर नपुगी राष्ट्रपतिको ललिपपमा त्यता पनि जाने अनि अहिले यता पनि लोभ गर्ने भन्ने ढङ्गले पनि उहाँको व्यक्तित्वमाथि अलिकति प्रहार गर्ने काम हिजो जो विद्या भण्डारीसँगै वरिपरि घुमेर होइन उहाँकै चाहिँ के भन्ने त्यसलाई छत्र छायामा बसेर पार्टीबाट सेवा सुविधा लिने कुरामा धाउँथे, अहिले ती साथीहरूले यो ढङ्गले पनि उहाँलाई लान्छना लगाउने काम गरेका छन्।
आइरहेछ छत्रछायामा।
त्यसले गर्दा म चाहिँ के भन्छु भने त्यतिखेर पनि उहाँको सहमति थिएन र संयोगले फेरि पछि माओवादी र हामी मिल्यौँ, चुनाव भयो, एमालेको चाहिँ महत्त्वपूर्ण उपस्थिति भयो र उहाँ अरू 5 वर्षका लागि थप राष्ट्रपति हुनुभयो, 7 वर्ष कार्यकाल पुरा गर्नुभयो होइन। र उहाँ राष्ट्रपतिबाट रिटायर भएपछि अब म कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा उहाँले चाहिँ कार्यकर्तासँग, जनतासँग, विभिन्न सोसियल सेक्टरका मान्छेहरूसँग, कानुनविदहरूसँग, उहाँसँग नजिक भएका मान्छेहरूसँग, पार्टीका नेताहरूसँग उहाँले पर्याप्त यो 2 वर्ष चाहिँ छलफल गरेर अब एक हिसाबले भन्यो भने त्यो कुलिङ पिरियड पनि पार भएपछि होइन उहाँले चाहिँ पार्टीको सङ्गठन विभागमा निवेदन दिएर पार्टी सदस्यता नवीकरण गर्नुभयो र म पार्टीसँग आबद्ध भएर जोडिएको पनि पुनः 2 वर्ष जति भइसकेको छ, 1.5 वर्ष जति भइसकेको छ। त्यसले गर्दा उहाँ राजनीतिमा होइन निवेदन दिएर नवीकरण भएको छ, लिखित निवेदन दिएर उहाँको नवीकरण भएको छ।
सङ्गठन विभागमा निवेदन दिएरै नवीकरण भएको हो, लिखित निवेदनै दिएको, अनि त्यसपछि के ओके नै भएको थियो?
उहाँको सदस्यता नवीकरण भएको छ, उहाँको सदस्यता नम्बर 644 हो। उहाँले चाहिँ त्यो नवीकरण बकाइदा गरेको अहिले पनि उहाँसँग सदस्यता कार्ड सुरक्षित छ होइन। उहाँले पैसा सदस्यता शुल्क लेबी तिरेको चाहिँ रसिद उहाँसँग सुरक्षित छ। त्यो कारणले गर्दा उहाँ त पार्टीको नेतृत्वसँग छलफल संवाद सबैसँग सल्लाह संवाद गरेरै पार्टीमा क्रियाशील हुने कुरा गर्नुभएको नै। यदि उहाँको सदस्यता उहाँलाई एक्टिभ पोलिटिक्समा आउने कुरा पार्टीले रोक्नु पर्थ्यो भने उहाँले सङ्गठन विभागमा त्यतिखेर निवेदन दिने बित्तिकै पार्टीको चाहिँ अध्यक्षले, पार्टीको पदाधिकारीहरूले फर्मल छलफल गरेर उहाँलाई नै बोलाएर यो चाहिँ यी कारणले अहिले जे कारण उहाँहरूले अगाडि सार्नु भएको छ ती कारणले तपाईँ चाहिँ पोलिटिक्समा आउनु हुँदैन, नआउनुहोस् भन्नु पर्थ्यो नि त होइन। त्यतिखेर केही भन्नु भएन। उहाँले 81सम्म एकैचोटि 72देखि चाहिँ 7 वर्ष 8 वर्षको सदस्यता एकैचोटि नवीकरण गर्नुभयो 81सम्मको। त्यहाँपछि उहाँले आएर 82को पनि सदस्यता नवीकरण गर्नुभयो। अनि अहिले आएर उहाँले चाहिँ जेठ 14 गते सार्वजनिक रूपमा म अब राजनीतिक गतिविधिमा लागेँ, मेरो पार्टी सदस्यता नवीकरण भयो, अब म एक्टिभ पोलिटिक्स गर्छु, एमालेसँग जोडिन्छु भन्नुभयो। अनि उहाँले मैले खाइपाएका राष्ट्रपतिको ले भूतपूर्व राष्ट्रपतिले पाउने सेवा सुविधा सबै मैले परित्याग गरेँ भन्नुभयो। लगभग 4 लाख रुपियाँ महिनाको चाहिँ सेवा सुविधा एउटा पूर्व राष्ट्रपतिले पाउँदो रहेछ। अनि त्यो सबै त्यागेर अब म सामान्य नागरिक भएर अब म राजनीतिक गतिविधिमा लाग्छु आउँछु भनेर उहाँले भनिसकेपछि हठात अहिले जुन पार्टीले उहाँलाई पार्टी पोलिटिक्समा नआउने निर्णय गरेको छ, यो भन्ने भने एक हिसाबले चाहिँ यो सामान्य एउटा मानवीय मूल्य मान्यता पनि पार्टी नेतृत्वले चाहिँ राखेन भन्ने लाग्छ। उहाँलाई कि पहिला नै रोक्नु पर्थ्यो होइन। अब यति धेरै अगाडि बढिसकेपछि अब के गर्ने? अब त उहाँले म फेरि पूर्व राष्ट्रपतिकै हैसियतमा बस्छु, त्यो पुरानो सेवा सुविधा म लिन्छु भनेर भन्न मिल्छ र? त्यो भन्न सकिन्छ कोही? त्यो ठाउँमा आज विद्या भण्डारीको ठाउँमा आज हाम्रो पार्टीको वर्तमान अध्यक्ष प्रधानमन्त्री केपी ओली भएको भए के गर्नुहुन्थ्यो? उहाँ के गर्नुहुन्थ्यो? अरू कोही भएको भए के गर्थ्यो? त्यसले गर्दा अहिले त विद्या भण्डारीलाई त कस्तो ठाउँमा पुर्यायो पार्टीले भने सुरुमा तपाईँ नआउनुहोस् पनि नभन्ने, नरोक्ने पनि, सदस्यता पनि नवीकरण गरिदिने, होइन आउँदा राम्रो हुन्छ पनि भनिदिने।
आउँदा राम्रो हुन्छ नै भनेको थियो नि।
अनि म त भन्छु वैशाख जुन चाहिँ उहाँले चाहिँ 14 के अरे जेठ असार 14 गते घोषणा गर्नुभयो, असार 11-12 गतितिर अध्यक्ष र उहाँको बिचमा 5-6 घन्टा कुरा भएको छ, संवाद भएको छ, छलफल भएको छ होइन।
ए
अब म घोषणा गर्दैछु भनेर त्यही घोषणा गर्दैछु भनेपछि पनि त उहाँले ठिक छ तपाईँ नआउँदा राम्रो हुन्छ भन्नुभयो होला, सुझाव दिनुभयो होला, तर म त धेरै अगाडि बढिसकेँ उहाँले भनिसकेपछि त्यही चाहिँ के अरे 14 भन्दा अगाडि 12-13 गते नै पार्टीको मिटिङ राखेर पनि त्यो निर्णय गरेर रोक्न सकिन्थ्यो नि त, त्यो केही नगर्ने होइन। अनि सबै डिक्लेयर गरेपछि उहाँलाई अहिले तपाईँ राजनीतिमा आउनुहुन्न भनेर ढोका बन्द गर्ने कुरा चाहिँ यो कस्तो हो भने बिरालालाई ढोका थुने जस्तो र कुटे जस्तो भयो, बुझ्नु भएन कि त एउटा भन्ने भने। अर्को कुरो यो एक हिसाबले भन्दा मान्छेको व्यक्तिको चाहिँ पोलिटिकल क्राइम हो भन्छु मैले चाहिँ। यो चाहिँ विद्या भण्डारीमाथि गरेको राजनीतिक अपराध हो। त्यसले गर्दा उहाँ त अब त कस्तो ठाउँमा पुग्नुभयो भने होइन कि अब ब्याक हुने ठाउँै छैन, ब्याक हुने ठाउँ छैन। अहिले पनि के चाहिँ नेतृत्वले के गर्नु पर्थ्यो यही कुरा गर्दा पनि भने उहाँलाई कन्भिन्स गरेर उहाँलाई उहाँको सहमतिमा यो निर्णय गर्नु पर्थ्यो नि होइन। अनि भेटेर कुराकानी गर्दा सकारात्मक कुरा भएको छ। अनि 81 चाहिँ सेन्ट्रल कमिटीबाट बिना एजेन्डा, न एजेन्डा छ न केही छ, एकैचोटि लगेर सेन्ट्रल कमिटीबाट निर्णय गरिदिने कुराले त यो त कस्तो भने उहाँलाई त एक हिसाबले भन्ने हो भने त्यो भिरको चिन्डो उँधो नउँभो भन्छ नि एउटा नेपालीमा उखान, त्यो ठाउँमा चाहिँ पार्टीको नेतृत्वले पुर्याएको छ।
हजुर, तपाईँ एकैचोटि
यो अवस्थामा उहाँले अब पत्रकार सम्मेलन मार्फतै यो निर्णय चाहिँ मेरो लागि मान्य छैन। मलाई अहिलेको विद्यमान कानुनले, संविधानले, पार्टी विधानले पार्टी सदस्यता नवीकरण गरेर राजनीतिक अभियानमा आउन रोक्दैन। म एक्टिभ पोलिटिक्समै छु, एमालेकै पोलिटिक्समा छु, एमालेकै पोलिटिक्स गर्छु भनेर उहाँले भनिसकेपछि अब यो निर्णयप्रति त पार्टीले पुनर्विचार गर्नु पर्यो नि, यसको अरू कुनै विकल्पै छैन, उपाय छैन।
भनेपछि विनोद ढकाल भन्दै हुनुहुन्छ दाबीका साथ अब विद्या देवी भण्डारीको पाइला रोकिने छैन।
होइन, म त के अब ठिक छ, फेरि पनि सुन्नु न, फेरि पनि उहाँ पार्टीको नेतृत्वसँग बसेर छलफल गरेर होइन, उहाँलाई अहिलेसम्म पार्टीले फर्मल्ली त्यो निर्णय पनि सुनाएको छैन।
तपाईँको चाहिँ चाहना यो हो कि उहाँको नै छैन,
उहाँले त मिडिया मार्फत थाहा पाउनु भएको छ।
तर विज्ञप्तिमा पनि छैन।
अहिले पार्टी अध्यक्ष यो निर्णय भएको पनि आज कति दिन भयो? 5 दिन जति भएन होइन? यो 5 दिन, हजुर 6 दिन भयो।
6 दिन भयो, 6 दिन भयो।
6 दिनसम्म त उहाँलाई अहिलेसम्म औपचारिक रूपमा त्यो निर्णय कसैले सुनाएको पनि छैन। स्वयं पार्टी अध्यक्षले गएर भेटेर यी कन्डिसनमा यो परिस्थितिमा यो निर्णय गरियो भनेर पनि भन्नुभएको छैन। अरू कसैले महासचिवले पनि भन्नुभएको छैन। यो निर्णय अहिलेसम्म उहाँलाई औपचारिक रूपमा कसैले सुनाएको पनि छैन भनेपछि त एउटा कुरा। दोस्रो कुरो, एकचोटि मिडिया मार्फत सार्वजनिक भएर उहाँले थाहा पाउनु भएको छ। विद्या भण्डारी जो यो पार्टीको 2 कार्यकाल उपाध्यक्ष हुनुभयो होइन, विद्या भण्डारी जो यो मुलुकको 2 कार्यकाल राष्ट्रपति हुनुभयो र यो पार्टी निर्माणमा उहाँको आफ्नो छुट्टै योगदान पनि छ। र आज हामी मदन भण्डारीले प्रतिपादन गरेको विचार जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा यो पार्टी अगाडि बढेको छ। मदन भण्डारीको नामले, उहाँको विचारले, त्यो सिद्धान्तले आज हामी यहाँ छौँ। अनि मदन भण्डारीसँगको त उहाँको त एउटा पारिवारिक सम्बन्ध पनि छ नि त होइन, त्यो लेगासी पनि छ। अनि त्यो हाइट भएको त्यस्तो एउटा पोलिटिकल लिडरसँग यस्तो महत्त्वपूर्ण निर्णय गर्नुभन्दा अगाडि पनि उहाँले सेन्ट्रल कमिटीमा कुरो उठिसकेपछि पनि त्यो मिटिङ स्थगित गरेर रोकेर विद्या भण्डारीसँग गएर छलफल गरेर पदाधिकारीसहित त्यो बसेर कि त कन्भिन्स गरेर यो परिस्थितिमा यो निर्णय गर्नु पर्यो भनेर कन्भिन्स गरेर निर्णय गर्नु पर्थ्यो होइन। अब निर्णय गरिसकेपछि पनि एक हप्ता भइसक्यो, फर्मल्ली उहाँलाई कसैले भेटेर यो विषयमा जानकारी गराउनु भएको छैन भनेपछि त अब विद्या भण्डारीमाथि यहाँभन्दा ठुलो अपमान होइन, यहाँभन्दा ठुलो उहाँको तेजोवध गर्ने काम के हुन्छ? त्यो कारणले गर्दा अहिलेको पार्टीको केन्द्रीय कमिटीको निर्णय र नेतृत्वले विद्या भण्डारीमाथि यो खालको एउटा पोलिटिकल क्राइम गरेको छ। त्यो कारणले उहाँले पनि अब म अगाडि बढ्छु, मेरो ब्याक हुने ठाउँ छैन भनेर सार्वजनिक ढङ्गले भनिसकेपछि एकचोटि त मैले राजनीति गर्न लागेँ भनेर घोषणा गर्नुभयो। पार्टी निर्णयपछि पनि त्यत्रो सयौँ पत्रकारहरूको बिचमा पब्लिकले उहाँले त्यो बोलिसकेपछि अब उहाँ कसरी ब्याक हुनु होला? त्यसले गर्दा उहाँ त अब एमालेको गतिविधिमा क्रियाशील हुन्छु भन्नुभएको छ, उहाँ क्रियाशील हुनुहुन्छ।
अब उहाँको चाहना एमालेबाटै क्रियाशील हुनेछ, तर एमाले त रोक्यो नि त, निर्णय नै गर्यो नि।
हजुर, अब यो यही निर्णय अन्तिम होइन।
अब कसरी एमाले भन्ने? उहाँ त एमाले त रहनु भएन।
सुन्नुहोस् न, अहिले हामी विधान अधिवेशनको मुखमा छौँ। विधान अधिवेशन हुने बित्तिकै अहिले हाम्रा चाहिँ विचारहरू, सिद्धान्तहरू, कार्यक्रमहरू, हाम्रा विधानका धारा उपधाराहरू सबै विषयमा अहिले बहस चाहिँ ओपन भएको छ र यो सेन्ट्रल कमिटीको निर्णय पनि हामी ओपन बहसमा चाहिँ यो जान्छ, छलफल हुन्छ। अरू बेला भएको भए एउटा सेन्ट्रल कमिटीको बैठक बसेपछि अर्को सेन्ट्रल कमिटीको बैठक नबसुन्जेल त्यो निर्णय सबैले मान्न पर्थ्यो होइन। अब हामीले पनि यसरी ओपन बहस छलफल गर्न कमिटीभित्रै गर्नु पर्थ्यो। तर अहिले त अब विधान अधिवेशन ओपन भएको हुनाले पार्टीका सबै निर्णयहरू यो फेरि विधानसँग जोडिएर भएको छ। उहाँहरूले यो विधानको धारा 8 अनुसार उहाँले पार्टी सदस्यता त्याग गरिसक्नु भएको हुनाले उहाँको सदस्यता नवीकरण हुँदैन भनेर व्याख्या गर्नुभएको छ होइन। त्यो कारणले त यो त विधानसँग जोडिएको विषय भयो। हामी विधान अधिवेशनमा जाँदैछौँ भनेपछि यसरी ओपनली छलफल गर्न पनि अहिलेको हाम्रो चाहिँ यो विधान अधिवेशनको कारणले हामी छलफल न, मैले त मेरो कुरा केन्द्रीय सल्लाहकार परिषदको बैठकमा राख्नु पर्थ्यो होइन, मैले बाहिर मिडियामा यसरी बोल्न मिल्दैन थियो पार्टीको निर्णयअनुसार।
हजुर हजुर।
अब यो विधान अधिवेशनसँग जोडिएको विषय भएको हुनाले यो विषय म अहिले सार्वजनिक ढङ्गले बोलिरहेको छु होइन। पार्टी अनुशासनका अनेक कुरा हुन्थ्यो नि त नभए त। त्यो कारणले गर्दा अब हामी के भन्छौँ भने हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादका 14वटा विशेषता हामी व्याख्या गर्छौँ। त्योमध्ये हामीले सबैभन्दा बढी हाइलाइट गरेको विषय भनेको संविधानको सर्वोच्चता हो, होइन त? अहिलेको संविधानले पूर्व राष्ट्रपति भइसकेको मान्छेलाई राजनीतिमा आउन रोकेको छ, पार्टीमा जान रोकेको छ, गतिविधि गर्न रोकेको छ? रोकेको छैन नि। उसको नैसर्गिक अधिकार हो कि उसले व्यक्तिगत निर्णयको आधारमा यो हुन्थ्यो हुँदैन थियो, मोरल इमोरल के छ त्यो व्यक्तिले भन्ने कुरा हो। त्यो आधारमा उहाँले एउटा निर्णय गरिसकेपछि त्यो हाम्रो पार्टीको विचारअनुसार पनि जनताको बहुदलीय जनवादको चाहिँ मूल मर्म अनुसार पनि यो निर्णय छैन। अब हाम्रो विधानले पनि यसलाई रोकेको छैन, संविधानले रोकेको छैन भनेपछि अब उहाँ चाहिँ म एमालेमै क्रियाशील छु भनिरहने अनि पार्टीले तपाईँ चाहिँ एमालेमा होइन भनिरहने भन्ने हो भने त यो त अनएन्डिङ विषय हुने हो नि त, यो सधैँ बहस भइरहने हो।
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति आयो नि सवालमा, पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले अब पूर्व राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टीको राजनीतिमा आउँदा चाहिँ यसले चाहिँ यो लोकतन्त्र र गणतन्त्रको प्रणालीमाथि नै क्षति पुग्न सक्छ भनेर उहाँको चाहिँ त्यो चिन्ता छ नि एउटा।
त्यसले गर्दा हजुर यो मलाई लाग्छ यो पनि यो बेकारको बहस हो भन्ने मलाई लाग्छ, मेरो पर्सनल कुरा भन्नु हो भने होइन।
महासचिव शङ्कर पोखरेलले पनि त्यही भन्दै हुनुहुन्छ।
अब पूर्व राष्ट्रपति भएको मान्छे अहिले सेनाको परमाधिपति, सम्मानित व्यक्तित्व, राष्ट्रको गौरव, यस्ता यस्ता केही 6-7वटा बुँदा उहाँहरूले बाहिर ल्याउनु भएको छ होइन। पूर्व राष्ट्रपति हुँदा पो यहाँ परमाधिपति हुनुहुन्थ्यो उहाँ, होइन र? अहिले त परमाधिपति त रामचन्द्र पौडेल होइन। अब राष्ट्रिय गौरव, सम्मानित, सबैले स्वीकार्ने अभिभावक भनेको उहाँ हिजो पूर्व राष्ट्रपति हुँदा हो। पूर्व राष्ट्रपति हुँदा त उहाँले इन्डिपेन्डेन्टली पार्टी सदस्य सस्पेन्ड गरेर रोकेरै स्वतन्त्रतापूर्वक काम गर्नुभयो नि। राष्ट्रपतिको हैसियतमा त्यो काम त पुरा गरिसक्नुभयो। अब राष्ट्रपतिबाट रिटायर भएपछि अब उहाँ के गर्ने भन्ने कुरा मलाई लाग्छ अहिलेको हाम्रो संविधानले, कानुनले, सबैले उहाँको व्यक्तिगत निर्णय हो। उहाँले म पार्टी पोलिटिक्समा आउँदिनँ, अरू काम गर्छु भन्दा ठिक थियो, कि त पार्टीले त्यो गर्दा पनि समयमै गर्नु पर्थ्यो, मैले अघि भनिहालेँ होइन, कि त उहाँको सहमतिमा, अब तपाईँ जे भए पनि अब तपाईँ नआउनुहोस् भनेर उहाँको पनि सहमतिमा, कन्साइसमा, स्वीकृतिमा यो निर्णय गर्नु पर्थ्यो होइन। यो अहिले जुन जबरजस्ती निर्णय भएको छ नि, यो निर्णयले चाहिँ पार्टी अध्यक्षले या महासचिवले जे व्याख्या गरे पनि यो निर्णयले उहाँ अब निर्णय गरिसकेपछि त आफ्नो गरेको निर्णयलाई जस्टिफाई गर्न अनेक तर्क बहस गर्नु एउटा कुरा हो, तर यो जस्टिफाई पनि हुँदैन।
ल ठिक छ,
यसले एमाले पङ्क्तिमा कुनै राम्रो मेसेज पनि गएको छैन र यो निर्णय नेतृत्वले टाइमली करेक्सन गर्नुपर्छ, कि त उहाँकै सहमतिमा यो कार्यान्वयन गर्नुपर्छ, नभए करेक्सन गर्नुपर्छ।
यो अघि भनिहाल्नुभयो, दोहोऱ्याइहाल्नुभयो। हजुर, तपाईँले चाहिँ जबरजस्ती यो निर्णय आयो, यो चाहिँ करेक्सन गर्नुपर्छ अब केन्द्रीय कमिटीले भन्नुभएको छ होइन। तपाईँले चाहिँ जबरजस्ती मात्रै भन्नुभयो, स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त पत्रकार सम्मेलन मार्फतै उहाँले मुठीभरका मानिसहरूले हुलोज्जत गरेर मेरो 45 वर्ष अघि मदन भण्डारीले दिएको पार्टी सदस्यता खोज्न कसैले सक्दैन, पाउँदैन भनेर भन्नुभएको छैन।
पाउँदैन सक्दैन।
के यो मुठीभरका मानिसहरूको हुलोज्जत नै हो त यो?
यस्तो छ क्या, हाम्रो पार्टीको विधान अलिकति तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो विधानले के भन्छ भने पार्टीको सचिवालय भन्ने हाम्रो संरचना छ। त्यो सचिवालयमा केन्द्रीय कमिटीका पदाधिकारीहरू 19 जना हुनुहुन्छ। 19 जना मध्ये अहिले टोपबहादुरजी एउटा अभियोग लगाएर कस्टडीमा हुनुहुन्छ। 18 जनाको हाम्रो पार्टीको केन्द्रीय सचिवालय छ, पदाधिकारी छ। हाम्रो विधानले के भन्छ, त्यो पदाधिकारीको बैठकले पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठकमा लाने एजेन्डा तय गर्छ होइन। त्यो पदाधिकारीको बैठकमा त्यो एजेन्डै उठेको छैन, पूर्व राष्ट्रपतिको विषयमा कुरै उठेको छैन। त्यो बैठकमा कुरो के उठेको छ भने हाम्रो चाहिँ विधान संशोधन गर्दा दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा नबस्ने, 70को उमेर हद कायम गर्ने कि हटाउने लगायतका विधान संशोधनका विषयमा मात्रै त्यहाँ चाहिँ कुरो उठेको छ र त्यही एजेन्डा बनेर गएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण या उहाँलाई पोलिटिक्समा रोक्ने राख्ने यो विषयमा कुनै एजेन्डै छैन।
भनेपछि सचिवालयले एजेन्डा तय गर्नु पर्थ्यो भनेपछि के
सुन्नु सचिवालयले त्यो एजेन्डै तयार गरेको छैन। पहिलो कुरा सुन्नु न, म भन्दैछु विधान यो चाहिँ, अनि विधानको व्यवस्था अनुसार सचिवालयमा एजेन्डा छैन। पोलिट ब्युरो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएको जुन औपचारिक एजेन्डा छ नि, त्यो एजेन्डामा यो एजेन्डै छैन, विषय नै छैन। अनि एजेन्डै नबनेको विषय अध्यक्षले पोलिट ब्युरोको बैठकमा सम्बोधन गर्नुभयो। त्यो सम्बोधन गर्दाखेरि त्यहाँ के भयो भने छलफल भयो, कुरा दुई कोणबाटै उठे। छलफल भएपछि उहाँले पूर्व राष्ट्रपतिज्यूसँग बसेर छलफल गरेर यो निर्णय चाहिँ उहाँको सहमतिमै के गर्ने हामी छलफल गरेर उपयुक्त बेलामा टुङ्ग्याउँछौँ भन्नुभयो, उपयुक्त बेलामा टुङ्ग्याउँछौँ भन्नुभयो, अनि उपयुक्त बेलामा टुङ्ग्याउँछौँ भन्नुभयो।
स्थगन गरेर भन्ने थियो
त्यहाँपछि पूर्व राष्ट्रपतिज्यू र उहाँको बिचमा भेटघाट भयो च्यासलमा 2 घन्टा लगभग होइन, पार्टी कार्यालयमा।
पार्टी कार्यालयमै।
मलाई लाग्छ त्यो छलफलमा पनि अध्यक्षज्यूले अब यो तपाईँ नआउँदाखेरि चाहिँ राम्रो हुन्छ, भोलि अप्ठ्यारो हुन्छ, विवाद हुन्छ, पूर्व राष्ट्रपति भइसकेको मान्छे भन्ने हिसाबले उहाँले आफ्नो सम्झाउने हिसाबले कुरा गर्नुभयो। तर उहाँले त यो त ढिलो भयो, म त धेरै अगाडि बढिसकेँ होइन, म फर्किने ठाउँ छैन भनेर आफ्नो कुरा उहाँले पनि स्ट्रङली राखेपछि एकदम सौहार्दपूर्ण ढङ्गले उहाँहरू चाहिँ त्यहाँबाट निस्कनु भयो। र पूर्व राष्ट्र विद्या भण्डारी पूर्व राष्ट्रज्यूको बुझाइ के छ भने अब म चाहिँ ढुक्कले मेरो सदस्यता कन्टिन्यू भयो, अब म पार्टी काम गर्छु, अध्यक्षसँग त म त अब पार्टी कार्यालयमै आउने हो होइन, एउटा अफिसको पनि मलाई व्यवस्था गरिदिनुहोस् भन्ने सम्मको कुराकानी भएर उहाँ ढुक्कले होइन ढुक्कले त्यहाँबाट निस्कनु भयो।
फर्किनु भयो।
फेरि अध्यक्षज्यूले चाहिँ सेन्ट्रल कमिटीको बैठकमा पनि अब त्यही एजेन्डा चाहिँ एजेन्डै नभएको विषय बोलेर सेन्ट्रल कमिटीलाई पोलराइज गरेर दुई ध्रुवमा तीन ध्रुवमा विभाजित गरेर चाहिँ त्यो छलफल गरेर अन्तिममा पार्टीका पदाधिकारीका नेताहरूले अहिले यो निर्णय नगरौँ, नसुनाउँ, अझै यसमा चाहिँ पर्याप्त छलफल गरौँ, उहाँसँग नै बसौँ, उहाँ गर्दा पनि उहाँको सहमतिमा गरौँ भनेर रिक्वेस्ट गर्दा गर्दै उहाँले चाहिँ निर्णय सुनाउनु भयो। यो हिसाबले उहाँले चाहिँ बैठकमा एजेन्डा छैन होइन, एकैचोटि त्यो निर्णय सुनाएकोले अलि यो चाहिँ हुलुज्जतपूर्वक ढङ्गले गरिएको हो कि भन्ने लागेर उहाँले भन्नुभएको होला।
यो हुलुज्जत र छलछाम दुइटै हो यो
यसलाई म चाहिँ अब मैले अब त्यही विषयमा चाहिँ म त्यही हो कि होइन त अहिले म भन्दिनँ, तर हाम्रो विधान पार्टीको विधानले व्यवस्था गरेको प्रक्रिया पनि यो निर्णय गर्ने कुरामा पुगेको छैन।
अलिकति होइन। भनेपछि सचिवालयले एजेन्डा तय गर्नुपर्ने एजेन्डा नै छैन, बिना एजेन्डाको छलफल गरेर।
कि त कस्तो हुन्छ भने बिना एजेन्डा, कि त के गर्नु पर्यो भने सचिवालयले लगेको एजेन्डाहरू उपर ल यी एजेन्डा छन् भनेर जुन पहिले पेपर दिएको छ होइन, त्यहाँ चाहिँ केन्द्रीय सदस्यहरूले यो एजेन्डा पनि राख्नुपर्छ भन्नु पर्यो, पोलिट ब्युरोका सदस्यहरूले यो एजेन्डा पनि यहाँ राख्नु समावेश गरौँ भन्नु पर्यो, अनि पहिला एजेन्डा दर्ज हुनु पर्यो होइन, अनि एजेन्डा दर्ज भएपछि पो एजेन्डा उप छलफल हुन्छ।
हजुर
एजेन्डै छैन एकैचोटि निर्णय भनेपछि त यो त कस्तो देखिन्छ भने यतातिर विद्या भण्डारीलाई पनि फकाउने होइन, पार्टीका पदाधिकारीहरू जो उहाँ पोलिटिक्समा आउनुपर्छ भन्ने छन् उनीहरूलाई पनि गुमराहमा राख्ने, अनि एकैचोटि सेन्ट्रल कमिटीमा लगेर अलिकति एउटा माहौल बनाएर निर्णय गर्ने खालको जुन प्रक्रिया देखियो, अब चोर बाटोबाट भन्छु यसलाई मैले, चोर बाटोबाट जुन यो निर्णय गराउने काम भयो त्यो कारणले गर्दा उहाँले त्यो टिप्पणी गर्नुभएको होला भन्ने मलाई लाग्छ।
हजुर, यो अहिले यहाँले नै भन्नुभयो, यहाँको शब्द साभारले चोर बाटोबाट यो चाहिँ गर्नु नहुने निर्णय त्यहाँ गरियो, एजेन्डा पनि नभएको भन्नुभयो नि। यो
अध्यक्षले त के गर्नु पर्थ्यो भने यो विषय पदाधिकारीकै बैठकमा एजेन्डा बनाउनु पर्थ्यो नि होइन र, पदाधिकारीको बैठकमा एजेन्डा बनाउनु पर्थ्यो, त्यो एजेन्डा बनाउने कि नबनाउने त्यहाँ छलफल हुन्थ्यो, त्यहाँ एउटा निर्णय हुन्थ्यो। उहाँले पदाधिकारीमा त छलफल बसै गराउनु भएन यो विषयमा होइन।
ए यो चाहिँ यो इन्ट्रेस्ट चाहिँ छ नि अध्यक्ष ओलीकै हुनसक्छ कि ओली पछिका जो आकाङ्क्षी छन् भावी उहाँको हो?
अब यहाँ दुईवटा कुरा, अब अहिलेको यो होल प्रोसेस हेर्दा के देखिन्छ भने अब विद्या के हाम्रो पार्टीको वर्तमान अध्यक्ष चाहिँ तेस्रो कार्यकालको लागि पनि अध्यक्षमा रिपिट हुन चाहनुहुन्छ भन्ने कुरो लगभग देखियो होइन। अब अहिले उहाँले पार्टीभित्र आफूलाई चुनौती दिने, च्यालेन्ज गर्ने, प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी कोही देखिरहनु भएको थिएन। अब विद्या भण्डारी चाहिँ एक्टिभ पोलिटिक्समा आउने भनेपछि उहाँ चाहिँ एउटा आफ्नो प्रतिस्पर्धी हुनुहुन्छ कि भन्ने उहाँले ठान्नुभयो। बाहिर मिडियाहरूले पनि त्यही ढङ्गले हाई साउन्ड गरे, के के हाम्रो पार्टीको नेताहरूले पनि त्यो कुरा बोल्नुभयो होइन। अनि उहाँले पनि एउटा पत्रकारको इन्टरभ्यूमा अब मिडियाले चाहिँ सोधेको सोधै गरेपछि होइन म एमालेको नेतृत्वै गर्ने हो भनेर उहाँले पनि भन्नुभयो। त्यो कुराबाट के देखियो भने अब कतै विद्या भण्डारी आएर भोलि मसँगै पो प्रतिस्पर्धा गर्नुहुन्छ कि भन्ने कुराले पार्टी अध्यक्षलाई पनि अलिकति घर गऱ्यो कि भन्ने लाग्छ।
ए
यद्यपि अब विद्या भण्डारी र केपी ओलीको बिचमा यो समस्या चाहिँ उहाँहरू दुईजनाकै बिचमा बसेर छलफल संवाद भएको भए यो समस्या त्यसरी आउने थिएन। किनभने मलाई अहिले पनि विश्वास छ, उहाँहरूको सम्बन्ध पोलिटिकल्ली जुन सम्बन्ध हो त्यो सम्बन्धको आधारमा विद्या भण्डारी केपी ओलीसँगै प्रतिस्पर्धा गर्ने तहमा त पक्कै जानुहुन्न थियो होइन। उहाँलाई त उहाँले नेतामा एक नम्बर नेता मान्नुभएकै थियो, उहाँको मातहतको कुनै पोजिसन बनाएर पनि उहाँलाई पार्टीमा एडजस्ट गरेर लिएर त जान सकिन्थ्यो। केपी पार्टीको वर्तमान अध्यक्षले त्यो ढङ्गले उहाँलाई कन्फिडेन्सीमा लिन सक्नुहुन्थ्यो, उहाँ पनि त्यो मुडमै हुनुहुन्थ्यो। केपी ओलीसँगै प्रतिस्पर्धा गरेर यो पार्टीको अध्यक्ष हुने कुरा उहाँले कहीँ कतै हामीसँग पर्सनल्ली भेट्दा पनि कहिल्यै भन्नुभएको थिएन होइन। त्यसले गर्दा दुईजनाको बिचमा समझदारी हुन्छ, सहमति हुन्छ। म अध्यक्षसँग संवादमै छु। हामी त पटक पटक तपाईँहरूको बिचमा कन्फ्लिक्ट नहोस्, विवाद नहोस्। केपी ओली र विद्या भण्डारीको बिचको कन्फ्लिक्ट भनेको यो चाहिँ हिजो माधव नेपाल र केपी ओलीको बिचको कन्फ्लिक्ट जस्तो मात्रै होइन, पार्टीको आन्तरिक जीवनमा यसले गम्भीर असर पार्छ। यो मदन भण्डारीको लेगासीसँग जोडिन्छ, विचारसँग जोडिन्छ। हाम्रो पार्टीको आन्तरिक जीवनमा चाहिँ 20औं 30औं वर्षदेखि सँगै भएको दुईवटा नेताको चाहिँ बिचको विवादले सिङ्गो एमाले पङ्क्ति निराश हुन्छ। त्यसले गर्दा यो विवाद उहाँहरू दुईजनाकै बिचमा टुङ्ग्याउनुपर्छ है भनेर हामीले पटक पटक मैले पार्टी अध्यक्षसँग भेट्दा नि भने, विद्या भण्डारीले नि भने। अब विद्या दिदीको कुरा के थियो भने हामी त्यो पर्सनल्ली पनि अध्यक्षलाई पनि उहाँलाई पनि भन्दा उहाँको होइन, उहाँसँग मेरो कुरो भइरहेछ, संवाद भइरहेछ, उहाँको र मेरो सहमतिबाटै यो सबै कुरो अगाडि बढ्छ।
तपाईँले पर्सनली पनि भेट्नुभयो?
उहाँलाई क्रस गरेर उहाँलाई चाहिँ च्यालेन्ज गरेर म यो पोलिटिक्समा जाने पनि होइन, त्यो सम्भव पनि छैन। त्यसले गर्दा उहाँ र मेरो बिचमा समझदारी नै हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर उहाँले पनि मलाई भनिरहनुहुन्थ्यो होइन। अब अध्यक्षसँग त मैले दुईचोटि जति भेटेँ, एकचोटि भेट्दा धेरै कुरा भएन, दोस्रो भेटघाटमा चाहिँ असारको 23 गते होला, असार होइन यो चाहिँ वैशाखको 23 गतेतिर उहाँसँग मेरो कुरो हुँदाखेरि उहाँलाई मैले चाहिँ त्यही भनेको थिएँ, यो विवाद तपाईँ र विद्या दिदीको बिचमा मात्रै सीमित रहोस्, यो विवादलाई पार्टीभित्र नलगाऊ, कुनै पनि पार्टीको पोर्टफोलियोमा लानु पर्दैन, यो तपाईँ र दुईजनामै टुङ्गिन्छ, तपाईँको कम्पिटिटर विद्या भण्डारी होइन, होइन? विद्या भण्डारी हो भने तपाईँको विकल्प, तपाईँ पछिको विकल्प हो, तर तपाईँको कम्पिटिटर होइन, हुन पनि हुँदैन, त्यो लेभलमा जान हुँदैन भन्ने हामी सबैको मत थियो।
भनेर सुझाव दिनुभएको थियो।
एमाले पङ्क्तिमा सबैको त्यही चाहना थियो।
ए
आम मान्छे केही केही मान्छेहरूमा थियो होला, दुईटाको बिचमा प्रतिस्पर्धा होस्, प्रतिस्पर्धा गरौँ, भिडाउँ, कसैलाई थियो होला, तर आम रूपमा एमालेको म भन्छु 99% नेता कार्यकर्ताहरूको चाहिँ के थियो भने दुईजनाको बिचमा विवाद हुनु हुँदैन, दुईजनाको बिचमा सहमतिको साथ आउनुपर्छ भन्ने थियो र स्वयं विद्या भण्डारीको पनि त्यही कुरा थियो होइन।
हस्, उहाँले
एउटा म भन्दैछु त्यो कारणले अब पछिल्लो अवधिमा उहाँलाई अब उहाँ प्रतिस्पर्धी हो कि भन्ने पनि पर्यो होला, एउटा कारण। दोस्रो कारण अरू जो अब अहिले 11औँमा त कसै सबैले हापिहाल्नुभयो होइन, 12औँ अधिवेशनमा 12औँ अधिवेशनको अध्यक्ष जो आफूलाई कल्पना गरिरहनु भएको छ नि नेताहरू, उहाँलाई लाग्यो होला अब विद्या भण्डारी अहिले आएपछि त अहिले केपी ओली नै हुने, 12औँमा त पनि हामी हुन सक्दैनौँ, विद्या भण्डारी आएपछि त उहाँ होइहाल्नुपर्छ भन्ने हिसाबले 12औँका अध्यक्षका आकाङ्क्षीहरूले पनि उहाँलाई रोक्न चाहिँ अलिक पहल प्रयत्न गर्नुभयो होला र यो दुइटै कुराको संयोजनले चाहिँ यो निर्णय भएको छ।
खोजेको यो नै।
अब यसको चाहिँ बहाना के भयो त भन्दा पूर्व राष्ट्रपति, राष्ट्रको गौरव, परमाधिपति आउन हुँदैन, आउँदा चाहिँ गणतन्त्रलाई नोक्सान पुग्छ भन्ने एउटा बहाना, एउटा चाहिँ विषय उहाँले विषयान्तर गर्नुभयो, तर भित्री कुरो चाहिँ त्यो हो जस्तो मलाई अनुभूति भएको छ।
हस्, यसको निकास कसरी खोजिन्छ थप हामी भन्छौँ, तपाईँले निकासको उपाय पनि दिइरहनु भएको छ होइन। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। थप जान्ने प्रयास गरेका छौँ, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक यात्रा अब के हुन्छ, उहाँले घोषणा त गर्नुभयो, म एमालेबाटै राजनीति गर्छु त भन्नुभयो, तर एमाले रोकिरहेको अवस्थामा उहाँले कुन बाटोबाट निकास खोज्दै राजनीतिमा फेरि सक्रिय हुनुहोला, हामी जान्ने प्रयास गरेका छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट रहनुभएका नेकपा एमालेका नेता विनोद ढकाल आज हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्,
यहाँले अघि ब्रेक अगाडि चाहिँ केही निकाससहित यसरी जान सक्नुपर्छ र अहिले पूर्व राष्ट्रपतिको सन्दर्भमा नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले जे निर्णय गरेको छ त्यसलाई करेक्सन गर्नुपर्छ भन्नुभएको छ यहाँले होइन। तर यहाँको करेक्सनको बाटो सम्भावना त कमै देखिन्छ। ओलीज्यू अगाडि बढेपछि पछाडि फर्किने किसिमको त देखिनुहुन्न। अहिले पछि उहाँले चाहिँ अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर अहिले बालुवाटारमा आफ्ना निकटस्थ र केन्द्रीय सदस्यलाई बोलाइरहनु भएको छ नि, भेटिरहनु भएको छ नि, सल्लाह गरिरहनु भएको छ नि, यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले?
अब यस्तो छ, अब एउटा निर्णयमा म पुग्नु भएको छ होइन, एउटा निर्णयमा पुगिसकेपछि त्यो निर्णयबाट ब्याक हुने कुरो त स्वाभाविक रूपमा त्यति सजिलो त हुँदैन होइन। अब पूर्व राष्ट्रपतिज्यू पनि ब्याक नहुने अनि उहाँ पार्टी पनि ब्याक नहुने हो भने त यो त अघि मैले भने नि अनएन्डिङ विवादको विषय हुने। त्यसले गर्दा पहिलो कुरा त उहाँले अहिलेको विद्या भण्डारीको पनि भावना, आशय र आम कार्यकर्ताको जनमतलाई लिएर यो निर्णय पुनर्विचार गर्नु यो सबैभन्दा बेटर भएको। भएन भने यो विषयले चाहिँ अब हाम्रो आउने विधान अधिवेशनमा पनि यो छलफलको विषयवस्तु हुने भयो। पार्टीको सेन्ट्रल कमिटीको बैठकमै स्याम्बलिक रूपमा तिनजनाले त नोट अफ डिसिसन लेख्नु भएको छ होइन, उहाँहरूले यो विषयलाई त विधान अधिवेशनमा नै फरक ढङ्गले लिएर जानु होला।
तर त्यो सङ्ख्या त निकै सानो हो नि।
त्यो त स्याम्बलिक हो त हो, म यो सङ्ख्यामा नजाउँ न, स्याम्बलिक कुरा भन्दैछु मैले, किनभने सेन्ट्रल कमिटीको बैठकमा तिनवटा ओपिनियन उठेको छ। एउटा विद्या भण्डारीलाई रोक्नुपर्छ, पोलिटिक्समा आउन हुँदैन, उहाँ राष्ट्रपति भइसकेको मान्छे भनेर स्ट्रङली कुरो उठेको छ। अर्को विद्या भण्डारीलाई राजनीतिमा आउने ढोका बन्द गर्न हुँदैन भन्ने कुरो पनि उठेकै छ। सबैभन्दा महत्त्वपूर्ण कुरो त्यहाँ धेरै सङ्ख्यामा के उठेको छ भने यो विवादको विषय बनाउनु हुँदैन, दुईजना नेताको बिचमा सहमति गरेर यसलाई टुङ्ग्याउनुपर्छ र विद्या भण्डारी हाम्रो पार्टीको सम्मानित नेता हो, पूर्व राष्ट्रपति हो, उहाँको इच्छा भावनाभन्दा विपरीत पार्टी जानु हुँदैन भन्ने कुरा चाहिँ सबैभन्दा बढी उठेको छ। त्यसले गर्दा ती सबै कुराको आधारमा यो विषय त फेरि पनि उठ्ने हो होइन।
तपाईँलाई विश्वास छ त ओली र भण्डारी बस्नुभयो भने, दुईजना मात्रै बस्नुभयो भने चाहिँ यो विवाद अन्त्य हुन्छ?
उहाँहरू 2-3 राउन्ड बस्नु हो भने विवाद अन्त्य हुन्छ।
तर उहाँले त आशंका गर्नुभयो नि, अहिले जुन केन्द्रीय कमिटीको बैठक, केन्द्रीय कमिटीका सदस्य र अरूलाई बालुवाटार बोलाएर भनिरहनु भएको छ नि, उहाँको असन्तुष्टि चाहिँ के छ भने मलाई कुनै पनि सरसल्लाह नै नगरिकन उहाँले पत्रकार सम्मेलन मार्फत फ्याट्ट घोषणा गर्नुभयो, त्यो सुहाउँछ?
यो कुरामा चाहिँ म विश्वास गर्दिनँ है। मैले अघि नै यसको पृष्ठभूमि बताइदिएँ। राष्ट्रपति हुँदाकै निर्णय हुँदाकै बखतदेखि राष्ट्रपतिबाट रिटायर भएपछि मेरो व्यक्तिगत जीवन के हुने भन्ने बारेमा विद्या भण्डारीले हाम्रो वर्तमान पार्टी अध्यक्षसँग सरसल्लाह गर्नुभएको छ। यो म दावाका साथ भन्छु होइन, यद्यपि उहाँले स्वीकार्नुहुन्छ हुन्न त्यो उहाँको कुरा हो, नम्बर 1। नम्बर 2, राष्ट्रपति हुँदा या राष्ट्रपतिबाट रिटायर भइसकेपछि पनि उहाँहरूको बिचमा संवाद छलफल हुँदा यी विषयले जहिले प्रवेश पाउने गरेको होला भन्ने म अनुमान गर्छु। तेस्रो कुरा चाहिँ उहाँले सदस्यता नवीकरणदेखि यो 12-13 गतेसम्मको चाहिँ उहाँहरूको दुईजनाको भेटघाटसम्म पनि उहाँहरूको बिचमा यो विषयमा पर्याप्त छलफल भएको छ। बरु उहाँले के भन्न सुहाउँछ भने मैले भनेको उहाँले मान्नु भएन भन्न पाउनुहुन्छ क्या उहाँले। मैले भनेको, मैले एक्टिभ पोलिटिक्समा नआउनु राम्रो हुन्छ, आउँदा राम्रो हुँदैन थियो, हुँदैन, यसले म्यासेज राम्रो जाँदैन, यो मर्यादित पोस्ट हो, मैले यसो भनिरहेँ तर उहाँले मान्नु भएन भन्न चाहिँ मिल्छ, हुनु भएन कि त सल्लै भएन, कुरै भएन, मलाई सोध्दै नसोधी कुरै नगरी उहाँ चाहिँ घोषणा गर्नुभयो भनेर जे भनिरहनु भएको छ यो चाहिँ आफूले गरेको निर्णयलाई प्रभावित पार्नका लागि उहाँले चाहिँ त्यो भन्नुभएको हो भन्ने मलाई लाग्छ।
हजुर
किनभने हामीसँग पटक पटक कुरा हुँदा पनि उहाँले विद्या भण्डारी पोलिटिक्समा आउन हुँदैन भन्नुभएको छैन नि त।
हजुर।
हामीसँग पनि उहाँले चाहिँ भन्नु पऱ्यो नि त, उहाँ आउन हुँदैन संवैधानिक कानुनी हिसाबले विधानले यो कारणले भनेको भए हामी त्यो कुरो उहाँलाई कन्भे गर्थ्यौँ होला। हामीसँग कुरो हुँदा नि उहाँले त्यसो भन्नुभएको छैन, पक्कै उहाँसँग पनि त्यस्तो भन्नुभएको छैन होइन।
भनेपछि सल्लाह भएरै आउनुभएको हो तर
त्यसले गर्दा उहाँले चाहिँ पटक पटक ठिक छ, उहाँले उहाँलाई वचन दिनुभएको थिएन होला, म फेरि वचनै दिएर उहाँ ब्याक हुनुभयो त्यो लेभलको म अध्यक्षलाई आरोप लाउन चाहन्न होइन। तर उहाँहरूको बिचमा सल्लै नभएको, संवादै नभएको, कुरै नभएको भन्ने होइन, उहाँहरूको बिचमा पटक पटक होइन दर्जनौँचोटि भेट भएको छ त यो बिचमा।
हजुर हस्।
कहिले उहाँ भङ्गाल जानुभएको छ, कहिले बालकोट आउनु भएको छ, कहिले बालुवाटार आउनु, के कुरा भयो र त होइन। त्यसले गर्दा उहाँहरूको बिचमा संवाद भएको, पछिल्लो अवधिमा आफ्नो निर्णयलाई त्यो कार्यान्वयन गर्नका लागि उहाँले चाहिँ त्यो मसँग सल्लै भएन भन्ने त्यो चाहिँ असत्य कुराको सहारा लिइरहनु भएको छ अध्यक्षज्यूले जस्तो लाग्छ।
अर्को यो भेटघाटको क्रममा चाहिँ पार्टी अध्यक्ष ओलीले भण्डारीको सवालमा, पूर्व राष्ट्रपतिको सवालमा चाहिँ उहाँले स्वयं पार्टीको सदस्यता त्याग गरेको हो, त्यागेको सदस्यता अब नवीकरण हुँदैन,
यो स्वयं त्यागेको होइन क्या, यो पनि गलत कुरा हो भन्ने लाग्छ मलाई। उहाँलाई त पार्टीले राष्ट्र अध्यक्षको रूपमा, राष्ट्रपतिको रूपमा निर्णय गरौँ होइन, पार्टीले निर्णय गरौँ र हाम्रो संविधानले चाहिँ राष्ट्रपति भइसकेपछि पार्टी सदस्य हुन नपाउने व्यवस्था छ। पार्टीले त्यो उहाँलाई राष्ट्रपतिमा नपठाएको भए उहाँले त्यो त्याग्नुहुन्थ्यो? उहाँले के पार्टी छोडेको हो, पार्टीको बदखुवाई गरेको, विरोध गरेको हो होइन? पार्टीका विरुद्धमा कुनै गतिविधि गरेर एमाले मन परेन, मैले एमाले छोडेँ भनेर सदस्य त्यागेको हो र? त्यस्तो त होइन नि। हाम्रो पार्टीमा पार्टीको विरोध गरेर पार्टी छोडेर अरू कम्युनिस्ट पार्टीमा मान्छे जान्छन् नि त, फेरि फर्केर आउँदा त्यही सदस्यता कन्टिन्यू हुन्छ। अहिले यहीँ जाउँ, मुकुन्द नेउपाने अहिले हाम्रो पार्टीको स्थायी कमिटीमा हुनुहुन्छ होइन। उहाँ त हिजो पार्टी विभाजन भयो, हाम्रो पार्टी विभाजन हुँदा त उहाँ त एमाले छोडेर माधव नेपालको यस पार्टीतिर हुनुहुन्थ्यो नि त। पछि उहाँलाई त्यो पार्टी चित्त बुझेन, फेरि उहाँ एमालेमै आउनुभयो। उहाँलाई ल्याउनका लागि, उहाँलाई कमिटीमा राख्नको लागि हामीले हाम्रो विधानका चाहिँ केही धाराहरू सस्पेन्ड गऱ्यौँ अनि उहाँको त्यही पुरानै पार्टी सदस्यता कायम भएर अहिले पार्टीको स्थायी कमिटीमा हुनुहुन्छ। छोडेका मान्छेलाई त हामी त्यसरी ल्याउँछौँ। अनि यो अहिले चाहिँ पार्टीले निर्णय गरेर राष्ट्रपतिमा पठायो। उहाँ राष्ट्रपतिमा जाँदाखेरि संवैधानिक हिसाबले, कानुनी हिसाबले पार्टी सदस्य औपचारिक रूपमा परित्याग गर्नु पर्थ्यो, त्यो गर्नुभयो। अब उहाँ राष्ट्रपतिको कार्यकाल सकेपछि फर्केर आउनुभयो अनि उहाँलाई चाहिँ पार्टी त्यागेको नयाँ सदस्यको प्रक्रियाबाट आउनुपर्छ भन्न मिल्छ भनेको यो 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 जस्तो कुतर्क होइन, यो जस्तो कुतर्क पार्टीको त्यो तहको नेताहरूले गर्नु र भनेको चाहिँ कार्यकर्ताहरूलाई अनावश्यक ढङ्गले त्यो हँसाउनु क्या, हँसाउनु, विभाजित गर्नु भने कार्यकर्ता पनि हाँस्ने क्या, तलका लेमेनका मान्छेले पनि हाँस्ने, नपत्याउने कुरो त नेतृत्वले गर्नु भएन नि।
विभाजित। हजुर, यहीसँगै जोडिएको अर्को चाहिँ त्यो नेकपा एमालेको चाहिँ केन्द्रीय कमिटीको बैठकपछि सकेपछि जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको कुरा पनि छ। संविधानको भाग 6 को धारा 61 र त्यसमा चाहिँ राष्ट्रपति हुने सम्बन्धमा गरेको व्यवस्थालाई पनि मेन्सन गरेको छ र धारा 267 को 2 को व्यवस्थालाई पनि त्यहाँ उल्लेख गरेको छ। कुनै पनि दल विशेषको सदस्य, कार्यकर्ता वा नेता भएको व्यक्ति राष्ट्रपति हुन नपाउने व्यवस्था भएको भन्ने कुरालाई पनि मनन गरेर नेकपा एमाले यो निष्कर्षमा पुगेको छ कि पूर्व राष्ट्रपतिलाई पुनः एमालेमा सक्रिय नगराउने, नवीकरण नगराउने पदवी दिनुभएको छ होइन?
7वटा कतिवटा पदवी उहाँहरूले दिनुभएको छ। हो, राष्ट्रपति हुनको लागि र राष्ट्रपति हुँदा त्यो सबै कुरा हो, तर राष्ट्रपति छोडेपछि अहिले त्यो भूमिकामा हुनुहुन्छ त उहाँ?
होइन, छोड्नुहोस् त, त्यो त पहिलाकै निरन्तरता हुनुपर्छ भनेर तपाईँले भनिहाल्नुभयो होइन?
त्यही हो।
यसलाई चाहिँ कतिपय विश्लेषकहरूले एउटा भनेको छ नि, चाहे काङ्ग्रेसको, चाहे एमाले निकट, चाहे स्वतन्त्र आफूलाई विश्लेषक भन्न चाहनेहरूले चाहिँ राष्ट्रपति भइसकेका व्यक्ति फेरि राजनीतिमा आउँछु र एउटा पार्टीमा समात्छु भने चाहिँ राष्ट्रपतिबाट वडा अध्यक्षको चुनाव लड्छु भने जस्तै हो भनेर पनि टिप्पणी गर्छन् नि।
यसलाई चाहिँ मैले कसरी बुझ्ने गरेको छु भने नि, राष्ट्रपतिबाट उहाँ रिटायर हुनुभयो होइन, सबैले पूर्व राष्ट्रपति सम्मानित मान्छे सबैले मानेकै छन्, राज्यले चाहिँ सेवा सुविधा पनि दिएको छ होइन। उहाँ अब त्यत्तिकै कोठाभित्र थन्किएर बस्ने कि म राज्यले दिएका यी चाहिँ केही सेवा सुविधा पनि केही लिन्न, म चाहिँ राजनीति मार्फत जनताको, राष्ट्रको, देशको सेवा गर्छु भनेर आउने कुरा राम्रो कि त्यत्तिकै थन्केर राज्यले दिएको सेवा सुविधा खाएर बस्ने कुरा राम्रो हो? यसरी विश्लेषण गरौँ न। म चाहिँ के भन्छु भने उहाँ आएर म चाहिँ राज्यको चाहिँ सेवा सुविधा, जनताको चाहिँ सेवा गर्छु होइन, राजनीति भनेको त सेवा नै हो, म सेवा गर्छु भन्ने कुरा नै उपयुक्त हो र उहाँले जे निर्णय लिनुभएको छ यसलाई ती कुरासँग जोड्नु हुँदैन। अब भोलि के हुने, सुन्नु न, भोलि के हुने भन्ने कुरा त, भोलि के हुने भन्ने कुरा त भोलि उहाँले चाहिँ म राष्ट्रपति भइसकेको मान्छे होइन, मैले अझ सुनेको त उहाँले औपचारिक त बाहिर भन्नुभएको छैन, पार्टी अध्यक्षसँग कुरा गर्दा त उहाँले त म चाहिँ चुनाव पनि उठ्दिनँ, प्रधानमन्त्री पनि हुन्न, म पार्टीको लिडरसिपमा बसेर पार्टी चलाउने हो, यी प्रधानमन्त्री राष्ट्रपति के हुने तपाईँहरू नै हुनुहोस् होइन, तर म पार्टी काम गर्छु।
पार्टीमा नआइकन पनि त सेवा गर्न सकिन्छ नि।
म चाहिँ अब यो उमेरमा म यत्रो एक्टिभली काम गर्ने मेरो उमेर हुँदा हुँदै म के गर्ने त भन्ने हिसाबले उहाँले चाहिँ आफ्नो कुरा अगाडि सार्नुभएको छ। त्यो कारण अहिले सार्वजनिक त घोषणा त उहाँले गर्नुभएको छैन, तर इन्टरनल ढङ्गले पार्टी नेताहरूसँग उहाँले त्यो कुरा पनि भन्नुभएको छ।
त्यो अध्यक्षलाई नै भन्नुभएको, अध्यक्ष संवादमा हो।
त्यो कारणले गर्दा विद्या भण्डारी वार्ड अध्यक्ष हुन आएको, प्रधानमन्त्री हुन आएको भन्ने जे हल्ला छ नि, उहाँलाई चाहिँ एकदम अवसर पदलोलुप भन्ने हिसाबले पनि जुन चर्चा गरिएको छ, उहाँले प्रेस स्टेटमेन्टमा पनि भन्नुभएको छ नि, मैले पाउने जति सबैभन्दा ठुलो पद त मुलुकको पाइसकेँ, म पदका लागि होइन, एउटा सामान्य एमालेको कार्यकर्ताको हैसियतले म चाहिँ एमालेसँग जोडिएर काम गर्छु भनेर त उहाँले सार्वजनिक भनिसक्नु भएको छैन। त्यो कारणले गर्दा वडाध्यक्ष हुन, यो हुन, त्यो हुन भनेर जे आरोप लगाइएको छ यो चाहिँ उहाँलाई कमजोर बनाउन, उहाँको व्यक्तित्वलाई प्रहार गर्ने हिसाबले गरिएको आरोप हो। र मलाई के लाग्छ भने विद्या भण्डारीको अहिले म अध्यक्ष नै हुनुपर्छ भन्ने पनि होइन उहाँको, अनि भोलि कथाले परिस्थितिले माग्यो, सबैले स्वीकारे भने हुने कुरो अलग कुरा हो होइन।
म कुनै पदप्रति
हामी राजनीतिक अभियानमा लागेको मान्छे म यही हुन्छु भनेर त कसैले पनि भनेको हुँदैन, भोलि आइलाग्यो भने यो हुन्न पनि त कसैले भन्दैन नि। तर उहाँको टार्गेट त्यो होइन, उहाँ चाहिँ अब यो एक्टिभ लाइफ छ बाँकी मेरो यो अझै 8-10 वर्ष होइन, भनेपछि म यो एक्टिभ लाइफ चाहिँ जुन पार्टीले मलाई यहाँ पुर्यायो, जुन पार्टीमा म हुर्केँ बढेँ, म त्यही पार्टीमा आबद्ध भएर जनताको सेवा गर्न चाहन्छु भन्ने उहाँको पवित्र भावनाको साथ आएको कुरा हो। यसलाई त्यही रूपले बुझ्नुपर्छ।
यसमा है त, हस्, यसमा एउटाले यहाँले भन्नुभयो म कुनै पदमा लोलुप भएर चाहिँ फेरि पार्टीमा फर्किन लागेको होइन भनेर स्पष्ट भन्नुभएको छ भन्नुभयो होइन, त्यो कुरा पार्टीका नेताहरूसँग सेयर पनि भयो होइन।
के
यदि देशको लागि चाहिँ सेवा गर्ने उत्कट चाहना नै छ भने चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाह या राजपरिवारका सदस्यहरू हिमानी शाह लगायतका जसरी चाहिँ समाजसेवामा या लागिरहेछ नि त्यही ढङ्गले लाग्दा पनि भइहाल्यो नि, किन पार्टी चाहिँ समाउनु पऱ्यो त भनेको के?
होइन, सुन्नु न, यस्तो छ, त्यो त के छ भने उहाँहरूको हिजोको ब्याकग्राउन्ड के थियो त? पूर्व राजाले पनि त अहिले चाहिँ उहाँ यो राजा आऊ देश बचाऊ इसारा अभियानमा जोडिएर मान्छेलाई इन्करेज गरेर आफ्नो पक्षमा जनमत सिर्जना गर्न लागेको छैनन् र लागिरहेछन् नि।
राष्ट्र प्रमुख त भएको हो नि,
आज हामी यो गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, जनता सार्वभौम सत्ता सम्पन्न छन्, अधिकार सम्पन्न छन्, राज्य जनताका हातमा राज्य सत्ताका सम्पूर्ण अधिकारहरू अन्तर्निहित भएको लोकतन्त्र गणतन्त्रमा छौँ। यही व्यवस्थाको विरुद्ध त पूर्व राजाले देखिने गरी, बुझिने गरी, जानिने गरी गतिविधि गरिरहेछन् भने अब त्यो कुरो त हामीले नजरअन्दाज गर्न भएन नि।
भनेपछि त्यस्तै चाहना चाहिँ विद्यामा पनि देखियो।
त्यो कारणले गर्दा विद्या भण्डारीको कुरा त विद्या त्यो उनी पनि त हिजोको संस्थाप्रतिको त प्रतिबद्धता पटक पटक देखाइरहेछन् भने त्यसरी नै भन्ने हो भने पनि अब विद्या भण्डारीको कुरा पनि के हो भने हिजो उहाँ एमालेमा हुनुहुन्थ्यो, उहाँको रगत रगतमा एमाले छ, शरीरमा सबै एमाले छ होइन। अब उहाँ चुप लाएर बस्न चाहिँ म सक्दिनँ है, म एमाले भएर बाँच्न चाहन्छु भन्ने कुरा हो क्या उहाँको, यति कुरा हो। यसलाई यसरी बुझिदियो भने सबैभन्दा सजिलो हुन्छ।
हस्, अघि ब्रेक अगाडि भनेको कुरामा एउटा गरौँ न, जस्तो अब 10औँ महाधिवेशनबाट नेकपा एमाले 11औँ महाधिवेशनमा जाँदैछ, 11औँ महाधिवेशनमा चाहिँ अब ओली पछिका अरू कोही चाहिँ अध्यक्षमा आकाङ्क्षी पनि देखाएको छैन, सबैले ओलीलाई नै आफ्नो हापिसकेको भनेर यहाँले भन्नुभयो होइन। 12औँ अधिवेशनमा आकाङ्क्षी अध्यक्षका आकाङ्क्षी हुनेहरूले चाहिँ विद्यालाई रोकेको हुनसक्छ भन्ने तपाईँको जुन आशय छ नि, यो यसमा भने चाहिँ के ईश्वर पोखरेल, विष्णु पौडेलहरू या शङ्कर पोखरेलहरू उहाँहरू चाहिँ हो यसमा अहिले विद्यालाई बढी रोक्नुपर्छ भन्नेहरू चाहिँ?
सुन, यसमा मैले नाम कसैको
मैले नाम लिएँ त।
लिन्न, तपाईँले लिए पनि म लिन्न। सामान्यत मैले अब यो विषय कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा अब यो चाहिँ पार्टीले पुनर्विचार गर्छ, गरेन भने विधान अधिवेशनमा यो विषय जान्छ, विधान अधिवेशनले टुङ्ग्याएन भने यो महाधिवेशनसम्म जान्छ, महाधिवेशनले पनि टुङ्ग्याएन भने विद्या भण्डारी म एमालेकै पोलिटिक्समा निरन्तर छु भनिरहने अनि एमाले यसको हल नगर्ने भने त यो त महाधिवेशनसम्म अनएन्डिङ विषय हुने भयो एमालेभित्र। त्यसले गर्दा यो विषयले निकास पाउँछ, एउटा मैले तपाईँलाई भने। दोस्रो कुरो मैले के भन्छु भने अब लिडरसिपको आकाङ्क्षी अब अहिलेको 11औँको त लगभग पार्टी अध्यक्ष रिपिट गर्ने कुरा अहिलेको हाम्रो वर्तमान अध्यक्षले नै इच्छा जाहेर गर्नुभएको छ होइन। अब त्यो कारणले गर्दा अहिले आकाङ्क्षीहरूले 11औँको नगरे भने 12औँमा त फेरि उहाँ त फेरि नरहनु होला होइन, भाइदिए उहाँले छोड्नुभयो होला, छोड्नुभयो भने त 12औँको लागि पनि अहिलेदेखि नै यो हामीलाई चाहिँ महाधिवेशन लागेको अनुभूति भएको छ। त्यो 12औँका आकाङ्क्षीहरू को को हुन् भन्दा अब ईश्वर पोखरेल 12औँको आकाङ्क्षी होइन, 12औँको होइन, 12औँको होइन भन्दैछु है म फेरि।
ईश्वर पोखरेल होइन, 11औँसम्म चाहिँ हो।
12औँमा त उहाँ आफै 76-77 वर्ष पुगिसक्नु होला, के फेरि अध्यक्षको आकाङ्क्षी हुनु होला र हुँदा उहाँ 11औँकै अध्यक्ष हुनुहुन्थ्यो होइन। तर उहाँले चाहिँ त्यो आकाङ्क्षा नराखिकन अब यदि अगाडि बढिरहेको 70को उमेर हँदै हटाउँ, दुई कार्यकालै नराखौँ भन्ने कुराको एडभोकेसी उहाँले गर्नुभएको थियो। यद्यपि त्यो विधानले अब त्यो त अहिलेको हाम्रो सेन्ट्रल कमिटीले त्यो कुरालाई रिजेक्ट गरेको छ होइन। त्यो कारणले अब त्यो उहाँभन्दा अरू नेताहरू चाहिँ 12औँका आकाङ्क्षी हुन्।
अरू मुख्य रूप चाहिँ अरू चाहिँ को हुन्छ अलि बढी आकांक्षी चाहिँ?
अब तपाईँ आफै अनुमान गर्नु न यो विषय, मलाई किन मेरो मुखैबाट उहाँहरू पनि सम्भावना त भयो नि त 12औँको आकाङ्क्षीहरू होइन, त्यो लेभलमा नपुगिहाल्ला 12औँमै।
विष्णु पौडेल, शङ्कर पोखरेल अथवा शेरधन राईहरू पनि छन् कि,
त्यो कारणले गर्दा त्यो अब 11औँमा के हो, अब 11औँमा के हुन्छ त भन्नुभयो नि तपाईँले।
अथवा गुरु बरालहरू के हुन्छ? प्लिज।
11औँमै पनि अब जुन ढङ्गले पार्टीभित्र पोलराइजेसन सुरु भयो नि, अब यो त गम्भीर पोलराइजेसन सुरु हुने भयो नि त यो इस्युले त। यो पोलराइजेसनले अब 11औँमै पनि प्रतिस्पर्धा हुने खतरा त देखियो। अब यसलाई पार्टी अध्यक्षले अहिलेदेखि नै गम्भीरतापूर्वक लिएर यी सबै समस्यालाई व्यवस्थापन गर्दै जानुभयो भने 11औँमा उहाँको प्रतिस्पर्धी कोही नहुन पनि सक्ने भयो होइन। तर यो सबै कुरालाई व्यवस्थापन भएन, यत्तिकै विवादकै बिचबाट, पोलराइजेसनकै बिचबाट, त छैनस् र म छैनस्कै बिचबाट चाहिँ अगाडि बढ्यो भने त अब 11औँमै पनि प्रतिस्पर्धा त हुने भयो होइन। त्यो कारणले गर्दा अध्यक्ष चाहिँ अहिले हाम्रो पार्टीको अध्यक्ष केपी ओली हाम्रो पार्टीको टावर पर्सनालिटी, अभिभावक, अध्यक्ष, उहाँ जतिको सिनियर नेता कोही छैन। पार्टीभित्र जुन यो गम्भीर ढङ्गको समस्या देखिँदैछ त्यो त उहाँले झन् हामीले भन्दा परसम्म हेर्नु भएको छ नि त, मैले भन्दा बढी उहाँले हेर्नु भएको छ नि त। म जतिको कार्यकर्ताले यतिको चिन्ता जाहेर गर्छु भने केपी ओलीले कति सिरियसली यो विषयलाई स्टडी गरिरहनु भएको होला। त्यसले गर्दा मलाई लाग्छ यो सबै समस्या चाहिँ त्यति धेरै पर नपुग्ला, यो विधान अधिवेशनको आसपासमा पुग्दा नपुग्दा यसले एउटा कुनै न कुनै निकास देला। कि त विद्या भण्डारीलाई उहाँले कन्भिन्स गर्नु पऱ्यो, सम्झाउनु पऱ्यो, ब्याक गर्नु पऱ्यो होइन। अब ल ठिक छ पार्टीले जे भन्छ म मान्छु भन्ने ठाउँमा के उहाँले भन्नु पऱ्यो। तर अब अहिले त उहाँले त त्यो भन्नुभएको छैन, एउटा पोजिसन लिइसक्नु भएको छ। त्यो कारणले यसको निकास चाहिँ यो विधान अधिवेशनभन्दा अगाडि नै विद्या भण्डारी सहितको एमाले, विद्या भण्डारीको एडजस्टमेन्ट सहितको एमाले, विद्या भण्डारीको चाहिँ एडजस्टमेन्ट सहितको नेतृत्व भएर यो पार्टी अगाडि बढ्नुपर्छ। त्यो भयो भने मात्रै हामी भोलिको मिसन 84 भन्छौँ, के भन्छौँ, पार्टी मजबुत हुने कुरा सम्भव हुन्छ। नभए यसले एमालेको आन्तरिक जीवनलाई ठुलो प्रभावित पार्छ, घाटा गर्छ।
यसलाई अझ स्पष्ट गर्नु त विद्या भण्डारी सहितको एडजस्टमेन्टमा नेकपा एमाले भन्नुभयो नि, अब ल मानिलिउँ एमालेको केन्द्रीय कमिटी बैठकले चाहिँ ल स्वीकार लारे, विद्या भण्डारीलाई पनि पार्टीमा राख्ने भनेर भन्ला अरे, पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ होइन, विद्या भण्डारी पनि आउने भन्नुभयो नि, त्यसमा कसरी चाहिँ एडजस्टमेन्ट हुनसक्छ?
त्यो त अब नेतृत्वको बिचमा संवाद, छलफल, बहस होइन, अन्तर्क्रियाबाट निस्कन्छ नि त्यो सोलुसन। अहिले नै मैले अहिले ज्योतिषी जस्तो ढ्याक्कै यही भन्न त म सक्दिनँ, त्यो मैले भन्न पनि मिल्दैन।
के त त्यो त देखिन्छ नि।
तर यो विषय अहिले त्यो होइन, यो अहिले मलाई यो विषयमा त म त्यो अभ्यास हो नि त हिजो हामीले गऱ्यौँ नि, प्रचण्डसँग गरेनौँ र होइन।
अथवा ओली अध्यक्ष उहाँ सहअध्यक्ष हुनसक्छ, अथवा दुइटै अध्यक्ष पनि हुनसक्छ।
अब म अहिले त्यता जान्न, तर मलाई जहाँसम्म लाग्छ पार्टी अध्यक्ष र विद्या भण्डारीको बिचमा फ्रिक्वेन्टली छलफल संवाद भयो भने अरू बिचका तलका मान्छेको कुराबाट पार्टी अध्यक्ष प्रभावित नभइकन एउटा निर्णयमा पुग्नुभयो भने यसले सोलुसन निकाल्छ।
तपाईँले भन्नुभयो नि यो विधान महाधिवेशन आउनु अगावै त्यसको आसपासमा नै यो सोलुसन खोज्नुपर्छ, नत्र मिसन 84 प्रभावित हुनसक्छ भनिरहनु भएको छ नि यो चिन्तामा। तपाईँहरूले त एउटा स्पष्ट खाका बोकेरै बस्नुभयो होला नि त, तपाईँ त विद्या भण्डारीको राइट ह्यान्ड नै बनिरहनु भएको छ अहिले होइन, तपाईँ त मोरङको पनि निकास चाहिँ हुन्छ नि, यदि एडजस्टमेन्ट हुने हो भने कसरी गर्ने त, विद्यालाई कहाँ राख्ने,
त्यो त नेतृत्वले बसेर छलफल गर्नु पर्यो नि। अहिले नै अब यो मेरो लेभलबाट सम्भव भयो, म त कार्यान्वयन गर्ने ठाउँमा पनि छैन होइन। मैले पर्सनल्ली नेतृत्वले पर्सनल्ली मैले चाहिँ नेताहरूलाई भन्नु पऱ्यो भने म नेताहरूलाई भन्ने कुरा भयो, तर मैले अहिले सार्वजनिक ढङ्गले भन्ने कुरा भएन।
एउटा देखेको चाहिँ हुन्छ नि, एउटा भन्न मिल्दैन।
तर मेरो आफ्नो विश्वास, मान्छेको हरेकका चाहिँ आफ्नो विश्वास हुन्छ नि त, उहाँहरूको बिचमा बसेर छलफल गरेर यसको निकास निकाल्ने, यदि साँच्चै निकास निकाल्न खोज्ने हो भने त्यसको पहल प्रयत्न अध्यक्षले गर्नुभयो भने यो निकास निस्कन्छ। यो कुरा चाहिँ म ढुक्क छु।
हस्, त्यो समस्याको हल होस्, हामी त्यो पनि कामना गर्छौँ होइन। यहाँले भन्नुभयो यदि ओली या ओलीका पक्षधरहरू यही ढङ्गले पेलेरै जाने स्थिति बन्यो भने 11औँ महाधिवेशन उहाँको लागि सर्वसम्मतिको महाधिवेशन नहुन सक्छ होइन, त्यहाँ प्रतिस्पर्धी हुनसक्छ होइन।
त्यो सम्भावना त देखिने भयो नि त।
अघिल्लो महाधिवेशनमा प्रतिस्पर्धी बन्नुभयो भीम रावल, उहाँको हविगत देखियो। अब 11औँ अधिवेशनमा को बन्दैछ भीम रावल?
अब त्यो त अब यस्तो छ, भीम रावल चाहिँ भीम रावलका पार्टीको केपी ओलीको नेतृत्वको कारणले भन्दा पनि भीम रावलजीका आफ्नै खालका स्वभाव शैलीका कारणले पनि उहाँ त्यहाँ पुग्नु भएको हो होइन। नभए पार्टीभित्र इन्टरनल प्रतिस्पर्धा गर्दै पार्टीबाट अलग हुने खालको स्थिति हुँदैन थियो। पार्टी भनेको एउटा हामी एमाले संसदीय राजनीतिमा छौँ, हामी पार्लियामेन्ट छ, पार्लियामेन्टका व्हिप पनि उहाँले मान्नु भएन विगतमा होइन। कतिपय खालका उहाँका आफ्नै खालका स्वभाव शैलीको कारणले पार्टीको नेतृत्व र उहाँको बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि भयो, अनेक ढङ्गले उहाँले चाहिँ त्यो एभोइड गर्नुभयो पार्टीका कतिपय निर्णयहरू, त्यो कारणले पनि त्यो स्थिति भएको हो। यदि भीम रावलजी चाहिँ ती सबै कुरालाई एभोइड नगरिकन पार्टीको अध्यक्षमा उठ्नुभयो, उहाँ हार्नुभयो, पार्टीको केन्द्रीय सल्लाहकारको सदस्य हुने सिस्टम अनुसार सल्लाहकारमा बसेर शपथ ग्रहण गरेर उहाँ रेगुलर सल्लाहकारको हैसियतले पार्टी काममा अनुशासित भएर बस्नुभएको भए मलाई लाग्थ्यो उहाँ त्यो ठाउँमा पुग्नुहुन्न थियो। त्यसले गर्दा उहाँ त्यहाँ पुग्नुमा उहाँका पनि आफ्ना स्वभाव शैली छन् होइन।
आफ्ना कारण
यसलाई हामीले निरपेक्ष ढङ्गले कुनै पनि कुरालाई लिन हुँदैन, सापेक्षतामा हेर्नुपर्छ। भीम रावलजीको प्रसङ्ग त्यो हो। अब प्रतिस्पर्धा गर्दै पार्टीबाट अलगिनु भन्ने कुरा हुँदैन, अब भीम रावल को बन्दैछ भन्ने कुरा पनि हुँदैन, अहिले नै को हुन्छ त्यो पनि भन्दैन, तर परिस्थितिले चाहिँ भोलि त्यहाँ पनि पुग्न सक्ने सम्भावना देखिन्छ भनेको मैले होइन।
हजुर, यही गतिमा अगाडि गयो भने चाहिँ
यही गतिमा अगाडि जाने, यही ढङ्गको पोलराइजेसन हुने, बहस विवाद हुने, एकले अर्कालाई निषेध गर्ने ढङ्गले गयो भने त अस्तित्वको लागि त मान्छे त लड्छ नि त, लड्दैन।
त्यो अस्तित्वको लागि
त्यसले गर्दा यो विषयमा मलाई लाग्छ त्यहाँ पुग्न चाहिँ परिस्थिति त्यहाँ पुग्न दिन हुँदैन, त्यो कुरामा नेतृत्व जिम्मेवार हुनुपर्छ।
यसरी दुई धारमा अगाडि बढ्यो भने चाहिँ के ईश्वर पोखरेल 11औं महाधिवेशनमा अध्यक्षको प्रतिस्पर्धी बन्न सक्नुहुन्छ?
होइन। अब अहिलेको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, दुई कार्यकाल महासचिव हुनुभयो, राजनीतिक जीवनमा भन्ने हो भने केपी ओलीको र उहाँको हिसाब गर्ने हो भने उहाँ अलिकति केपी ओलीको पछाडि पछाडि निरन्तर सङ्गठन, बरु उहाँ 14 वर्ष जेल पर्नुभयो होइन, त्यो बिचमा पनि उहाँ त सङ्गठन गरेरै आएको नेता हो नि त। त्यो हिसाबले उहाँ पनि त्यो एउटा उहाँले चाहँदा इच्छा गर्दा उहाँ त्यो सम्भावना नभएको मान्छे त होइन नि त। तर अहिले उहाँले त्यो लेभलमा आफूलाई प्रस्तुत गर्नुभएको छैन होइन, तर छैन।
उहाँले त पोलिट ब्युरो बैठकमा त तपाईँ अध्यक्ष चाहिँ छोड्नुहोस्, यो तेस्रो कार्यकाल जाने कोसिस नगर्नुहोस् भन्नुभयो नि उहाँले।
त्यो त विधान उहाँले त्यो त्यतिखेर विधानको 70 को उमेर पनि छ, हिजो हामीले दुई कार्यकालको प्र्याक्टिस पनि गऱ्यौँ, यद्यपि दसौँमा टेक्निकल्ली हामीले त्यसलाई हटायौँ होइन। त्यो कारणले तपाईँ नहुँदा नयाँ मान्छेलाई जिम्मेवारी दिँदा राम्रो हुन्छ भनेर उहाँले आफ्नो राय राखेको हो नि, राय राख्नु त पाइयो नि त होइन, त्यसलाई अन्यथा लिनै भएन, उहाँले त्यो राय राख्नु भएको हो।
अब त्यो राय राख्दा अन्यथा लिने कि नलिने भन्ने उहाँलाई देखियो नि, अन्यथा त लिइसक्यो नि उहाँले, अध्यक्ष छोड्नुहोस्, यो 70 वर्ष नहटाउनुहोस् भनेर भन्दाखेरि त अब वरिष्ठ उपाध्यक्ष चाहिँदैन, यो पनि हटाइदिने भनेर त्यो त पदाधिकारी नै कम गरियो नि।
अब त्यो त उहाँको कुरा, त्यो त लिडरसिपको कुरा हो नि के त्यो अलिकति त्यो पदाधिकारीको सङ्ख्या घटाउने सन्दर्भमा त्यो आयो। अब वरिष्ठ उपाध्यक्षको पद चाहिँ हटाउने कुराले अलि त्यो वास्तवमा अहिले हामीले पार्टीभित्र कि चाहिँ 70 र 2 कार्यकाल लगाएर गएको भए एउटा स्थिति होइन, त्यो नजाँदा यो 70को उमेर र 2 कार्यकाल राख्दाखेरि अहिलेको पोर्टफोलियोमा भएका हाम्रा पदहरू जुन छन् नि, अध्यक्ष, वरिष्ठ उपाध्यक्षको सङ्ख्या चाहिँ हामीले त्यो विधानलाई एज it is गरेर जानु पर्थ्यो। त्यो चाहिँ ईश्वर पोखरेललाई नै हटाउनका लागि त्यो वरिष्ठ हटाएको, ईश्वर पोखरेललाई रिङ आउट गर्नका लागि वरिष्ठ हटाएको भन्ने जुन एउटा मेसेज त्यो निर्णयले दिएको छ, त्यो वास्तवमा त्यो पूर्वाग्रह नै छ। त्यसलाई पनि अहिले पनि विधान अधिवेशनले त्यो सच्याउन सक्छ, त्यो हामीसँग समय छ होइन। अहिले त यो त प्रस्ताव न हो, यो त निर्णय होइन नि।
हजुर
यसको अन्तिम निर्णय गर्ने भनेको विधान महाधिवेशनले हो। त्यो ईश्वर पोखरेलमाथि त्यति साह्रो पूर्वाग्रही भएर त्यो जुन हटाउने प्रयत्न गरिएको छ, त्यो प्रस्ताव गरिएको छ, त्यो बेठिक छ, त्यसलाई विधान अधिवेशनमा बहस छलफल गरेर त्यो सच्चिन पनि सक्छ।
हजुर, हामी समयको अन्त्यमा छौँ, छोटो उत्तरको पनि अपेक्षा गर्छु। अहिले जसरी हामी पार्टी नफुटोस् भन्ने पनि र एउटा सबैलाई एडजस्टमेन्ट गरेर जानुपर्छ नेकपा एमाले भन्ने सवालमा तपाईँले आफ्नो राय राखिरहनु भएको छ नि, यदि यही ढङ्गले केन्द्रीय कमिटीले गरेको निर्णय पनि ब्याक नहुने र विद्यालय पनि आउन नदिने ढङ्गले नै फेरि यो संस्थापन भनेको नेकपा एमाले ओली नेतृत्वको पार्टी अगाडि बढिरह्यो भने 84सम्म नेकपा एमाले के विभाजनको मौका पुग्न सक्छ?
यो चाहिँ बेकारको हल्ला हो। अब पार्टी नेताहरूले बोल्दा पनि मिटिङ बैठकमा बोल्दा देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूले एमाले भित्र घुसपैठ गरे, फुटाउन खोजे, विभाजनकारीहरू भनेर अब विद्या भण्डारी लक्षित भाषणहरू नेताहरूले गरेको कुरा सुनियो होइन। र यति कुरो तपाईँले के बुझ्नुहोस् भने विद्या भण्डारीले यो पार्टी विभाजनको चाहिँ कल्पना पनि गर्नुहुन्न, किनभने विद्या भण्डारी भनेको मदन भण्डारीसँग लेगेसी जोडिएको, पारिवारिक सम्बन्ध भएको, जनताको बहुदलीय जनवादको पक्षमा उहाँ चाहिँ दृढतापूर्वक उभिएको एउटा नेता हो। त्यसले गर्दा सदस्यता नवीकरण नगरे पनि उहाँ यो पार्टीभित्रै बसेर लड्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
सदस्यता नवीकरण गरेन भने नि,
नेकपा एमाले भनेको कुनै, मैले अस्ति पनि भन्ने थिएँ, यो काँचको सिसाको घर होइन, कसैले एउटा ढुङ्गा हान्ने बित्तिकै फुटिहाल्छ होइन। यो चाहिँ एकदम अहिलेको मोडर्न टेक्नोलोजीबाट बनेको चाहिँ हुन्छ नि, फलामको घर जस्तो चाहिँ धेरै नेता कार्यकर्ताहरू भएको घर हो।
भनेपछि सदस्यता नवीकरण गरे पनि नगरे पनि पार्टीमा
त्यसले गर्दा यो पार्टी विभाजनको चर्चै नगरौँ।
उहाँलाई त्यो जुन आरोप लगाइएको छ त्यो उहाँको मानमर्दन गर्न, आफूलाई चाहिँ कार्यकर्ताको सेन्टिमेन्ट आफूतिर गेन गर्नको लागि नेताहरूले चलाएको हल्ला हो। यो पार्टी विभाजन पनि हुँदैन। विद्या भण्डारीको यो समस्या चाहिँ पार्टीले हल गरेन भने यो अनएन्डिङ विषय बन्छ र यो उहाँ म एमालेकै नेता हो, कार्यकर्ता हो, म एमालेको पूर्व उपाध्यक्ष हो भनेर उहाँ हिँडिरहनुहुन्छ। अब पार्टी नेतृत्वले त एमाले होइनस् भनिरहन्छ, यसको त कुनै न कुनै निकास त आउनै पर्यो नि।
तर आरोप त लागिसक्यो नि।
तर यो पार्टी विभाजनको तहसम्म पुग्नु भनेको चाहिँ यो फेरि पनि घुमाइ फिराइ विद्या भण्डारीलाई चाहिँ एउटा आरोप लगाएर कमजोर बनाउने षड्यन्त्र स्वरूप आएको कुरा हो।
प्रचण्ड र माधव नेपालहरूले जे बोलिरहनु भएको छ त्यही आशयमा अहिले विद्याको मुभमेन्ट चाहिँ चलिरहेछ भनेर आकलन गरिरहेछन् एमाले भित्र।
त्यस्तो त्यो पनि त्यो सुन्नु न, त्यो पनि विद्या भण्डारीलाई कमजोर बनाउन लगाइएको आरोप हो। प्रचण्ड र आखिर एमाले भनेको पार्टी नि, एमाले कार्यकर्ताको मात्रै पार्टी हो, यो त सार्वजनिक पार्टी हो। काङ्ग्रेस काङ्ग्रेसका कार्यकर्ताको मात्रै पार्टी हो, सार्वजनिक पार्टी हो। यो पार्टीको बारेमा पब्लिकले, अरू पार्टीमा भएका स्वतन्त्र मान्छेहरूले आफ्नो ओपिनियन राख्न पाउँछन् नि त, होइन? हामी त त्यही चाहन्छौँ। जनताको बहुदलीय जनवादको विचार जतिखेर हामीले मदन भण्डारीको अगुवाईमा पाँचौँ महाधिवेशनमा प्रस्तुत गरिरहेको थियो, मदन भण्डारीले त्यतिखेर चाहिँ हामी विचार बनाउँदा कार्यकर्ताको मात्रै होइन, आम पब्लिकको राय लिएर हामी पार्टीका विचारहरू बनाउँछौँ, सिद्धान्त प्रतिपादन गर्छौँ भन्नुभएको थियो। त्यो कारणले गर्दा अब अरूले एमालेको बारेमा बोल्नै पाउँदैनौँ भनेर मुख थुन्न त भएन नि। अरूले के बोल्छन् अरूको कुरा हो, मुख्य कुरो त हामीले विद्या भण्डारीले के बोल्नु भएको छ पो हेर्नु पर्यो त। त्यसले गर्दा यो सबै उहाँलाई कमजोर बनाउने षड्यन्त्र हो।
हस् हस् हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अबको राजनीति नेकपा एमाले भित्रैबाट हुन्छ कि बाहिरबाट पनि हुने सम्भावना छ भन्ने सवालमा हामीले विद्या भण्डारी निकट नेकपा एमालेका एकजना नेता विनोद ढकालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।